किनभने म भावुक हुन पुगेँ। अनि यो अब हाम्रो चाहिँ आफ्नो जमिन हरायो भने चाहिँ छिमेकीसँग झगडा गर्ने, कुटाकुट गर्ने, जिल्ला अदालतदेखि सर्वोच्चसम्म पुग्ने होइन। राष्ट्रको जमिन गुम्यो भने चाहिँ न तेरो न मेरो के मतलब भन्नेतिर जाने। यो पारी अमरसिंह थापाका सेनालाई जाने अनुमति छ, सम्मानसहित 200 जना सेनासहित भनेको छ।
कालापानीमा सेना बस्दाखेरि, भारतीय सेना बस्दाखेरि भारतका तत्कालीन प्रधानमन्त्री जवाहरलाल नेहरूले नेपालको तत्कालीन राजा महेन्द्रलाई चिठी पत्र पठाएर अनुरोध गरेको कुरा छ। तर त्यो पत्र नेपाल सरकारको अभिलेखबाट कसले गायब गर्यो? सत्ताकै लागि देश बेच्दै खाए राजा र नेता सबैले भ्याए। राजा र नेता फुक्दै गए, देश र जनता सुक्दै गए। नमस्कार दर्शकवृन्द, निमा डिजिटल भ्यूमा यहाँहरूलाई हार्दिक स्वागत छ। मैले आज तपाईहरुको लागि कालापानी लिपुलेख लिम्पियाधुरा सम्बन्धी एउटा एक्सक्लुसिभ भिडियो तपाईहरुको सामु लिएर आएको छु। यो अहिले नेपाल र भारत बीचको यो सीमा विवाद चरम उत्कर्षमा पुगेको हुनाले मलाई पनि यसको विषयमा नबोलिकन बस्न सकेन। यद्यपि यो आजको विषयवस्तु चाहिँ होइन, यो वर्षौं अगाडिदेखिको, पचासौं वर्ष अगाडिदेखिको, सयौं वर्ष अगाडिदेखिको समस्याहरू हो। आज यसको एउटा क्लाइमेक्स परिस्थितिमा आइपुगेको छ। अब यो घडीमा हामी नेपाली जनताले यो विषयको लागि राम्रोसँग बुझेर हाम्रो आफ्नो भूमि, आफ्नो देशको लागि आफूले गर्न सक्ने कार्य र अरूले त्यसरी भूमि मिच्दाखेरि हामी चुप लागेर बस्नु हुँदैन भनेर मैले यो भिडियो तयार गरेको हो। दर्शकहरू, यो भिडियो यो कालापानी लिपुलेख विवाद सम्बन्धी भारतले त भन्यो भन्यो, इन्डियाका मिडियाहरूले त भन्यो भन्यो, तर हाम्रै देशको नेताहरू, हाम्रै देशका केही पत्रकारहरू पनि दिग्भ्रमित खालको समाचारहरू सम्प्रेषण गरेर पक्ष र विपक्षको कुनै विश्लेषकले राजा पक्षलाई गाली गर्ने, कुनै विद्वानहरूले, कुनै विश्लेषकहरूले अहिलेका नेताहरूलाई गाली गर्ने दोहोरो वार चलिरहेको छ। यो बेलामा त सबैजना एक भएर इन्डियाको अत्याचारको बारेमा बोल्नु पर्नेमा हामी हाम्रो देशका आफ्नै देशको बुद्धिजीवीहरू पनि यो खालको एकले अर्कालाई हिलो छाप्ने खालको जस्तो कुराहरू गरेर नेपाली जनतालाई दिग्भ्रमित बनाइरहेको। त्यसैले आज मैले भिडियो लामै भए तापनि सबै सामग्रीहरूलाई, सबैको भिडियोलाई छोटो छोटो आवश्यक मात्रामा उहाँहरूले बोल्नुभएको कुराहरूलाई समष्टिगत रूपमा एक ठाउँमा ल्याएर एउटा सिङ्गो भिडियो तयार गरेको छु। यो भिडियो हेरेपछि मलाई लाग्छ तपाईँले अरू कुनै पनि भिडियोहरू हेर्नु पर्दैन। कालापानी, लिपुलेख, लिम्पियाधुराको बारेमा र नेपाल र इन्डियाको बोर्डर सम्बन्ध, बोर्डर रिलेसन र सीमा सम्बन्धी विवादको बारेमा तपाईँ धेरै हदसम्म यही एउटै भिडियोले प्रष्ट हुनेछ भन्ने उद्देश्यका साथ मैले यो भिडियो तयार गरेको छु। यो भिडियोमा कस्ता कस्ता विषयहरू समावेश छन् त भन्दाखेरि नेपालको क्षेत्रफल सुगौली सन्धिभन्दा अगाडि कति थियो र अहिले कति छ, अनि नेपाललाई यस्तो विधि खुम्च्याउनुमा हाम्रो देशको राजाहरूको बढी योगदान छ कि नेताहरूको बढी योगदान छ। नेपालले अहिलेको सन्दर्भमा जुन हिसाबले इन्डियासँग कूटनैतिक तरिकाले जुन किसिमको कुराहरू राखेर आफ्नो भूमि फिर्ता लिनुपर्ने थियो र विगतको सरकारले पनि लिनुपर्ने थियो, विगतका सरकारहरू कहाँ कहाँ चुके र अहिलेको सरकारहरू कहाँ कहाँ चुके र नेपालले बेला बेलामा अन्तर्राष्ट्रिय समुदायसँग गरेको विभिन्न सन्धि सम्झौताको दस्तावेजहरू नेपाल सरकारसँग किन छैन, नेपाल सरकारको अभिलेखबाट एकाएक गायब कसरी भयो, को मान्छेको अरू विदेशीहरूको हातमा यो सुम्पिन पुग्यो र हामीसँग त्यो दस्तावेजहरू किन भएन, यसको थुप्रै विषयहरू समावेश भएको छ। निचोडमा यी नेपालको को को मुख्य दोषीहरू को को छ त्यो निचोड पनि अन्तिममा यो भिडियोबाट तपाईहरुले पनि बुझ्नुहुनेछ र मैले पनि त्यो खालको निचोड लिएर आएको छु। कालापानीमा सेना बस्दाखेरि, भारतीय सेना बस्दाखेरि भारतका तत्कालीन प्रधानमन्त्री जवाहरलाल नेहरूले नेपालको तत्कालीन राजा महेन्द्रलाई चिठी पत्र पठाएर अनुरोध गरेको कुरा छ।
तर त्यो पत्र नेपाल सरकारको अभिलेखबाट कसले गायब गर्यो? 2077 सालमा नेपालले चुच्चे नक्सा पायो। नेपालको संसदले, नेपालीहरूले त्यतिखेर भारतले कालापानीमा खुल्लम खुला मोटर बाटो बनाएर अतिक्रमण गरिसकेपछि त्यसको विरोधमा नेपाली जनता पनि उठे र नेपालमा पनि नेपालको राजनीतिक दलहरूले पनि नेपालको संसदले पनि त्यसलाई त्यो चुच्चे नक्सालाई समेटेर नेपालको नक्सामा समावेश गर्यो। त्यो चुच्चे नक्सा सुरुमा थियो, तर बीचमा कसको पालामा त्यो नक्सा गायब, यो पनि भिडियोभित्र समावेश छ। यस्ता खालका रहस्यात्मक कुराहरू यो भिडियोमा समावेश छ। यो भिडियोमा बोल्ने वक्ताहरू परराष्ट्रविद हिरण्यलाल श्रेष्ठ, विश्लेषक केशरबहादुर विष्ट, भरत दाहाल, पत्रकार निमकान्त पाण्डे, ग्रेटर नेपालको अभियन्ता फणेन्द्र नेपाल, नेपालको सीमाविद बुद्धिनारायण श्रेष्ठ, इनडेप्थ स्टोरीको खोज पत्रकार रिपोर्ट र साथसाथै भारतीय पत्रकार आनन्द स्वरूप वर्माको कुराहरूलाई समेटेर एउटा समस्त भिडियो बनाएको छु। मलाई लाग्छ तपाईहरुलाई यो भिडियो हेरेपछि दुधको दुध पानीको पानी तपाईहरुले छुट्याउन सक्नुहुन्छ। अब लागौँ त्यो भिडियोतर्फ।
1951देखि अब त्यसलाई चाहिँ नि 18 ठाउँमध्ये 17 ठाउँमा फर्क्यो, लिपुलेखबाट फर्किया छैन।
हजुर,
त्यो नफर्कन पर्ने अवस्था गराउन चाहन्छ भने चिनले भूमिको लोभ गरे होइन, उसले बाटोको लोभ गरे। To watch and to check चाहिने
त्यति बेला नेपालको राजालाई लेखेको चिठी एउटा प्रमाण त्यो पनि हो नि।
थप प्रमाण
तर नेपाल सरकारले देखाउन सक्दैन क्या, तिमीले चिठी लेखेका थियौ, तिम्रो भूमि हुन्थ्यो भने त तिमीले चिठी लेख्थेनौ भनेर किन भन्न सके?
हो। जनताको सुसूचित हुने अधिकार अन्तर्गत राइट टु इन्फर्मेसन, त्यो चिठी सार्वजनिक गर भन्नु पर्यो।
तर त्यो लिपुलेखमा सेना बस्न त राजा महेन्द्रले दिएर छन्, महेन्द्र किन चुके?
महेन्द्र किन चुके भने पञ्चायत जोगाउनलाई चुके, चिनको पक्ष लियो भनेर इन्डियाले भन्ने र हच्क्यो। त्यति मात्र हो र अहिले चाहिँ प्रोटेस्ट नोट नदिने भन्छ ओलीको यो परराष्ट्रको प्रवक्ताले भनेको थियो। किन धेरैचोटि दिइसक्यौँ, नक्सा पनि बनाइसक्यौँ, तर चाहिँ के छ भन्दाखेरि त्यसैले घरिघरि किन दिने। अहिले दिँदाखेरि पहिले सुशील कोइरालाले प्रोटेस्ट नोट दिँदा सुशील कोइरालाको भारत भ्रमण क्यान्सल भयो र फेरि उसलाई सुशील कोइराला बाँचुन्जेल बोलायो। सुपर पावर भएपछि चाहिँ रिजनल पावरको ज्यादातीलाई मोडरेट गर्ने छेक्ने काम पो गर्नुपर्छ। पहिले पनि इन्डियाले नचाहँदा पनि शान्ति क्षेत्र प्रस्तावलाई अमेरिकाले समर्थन गरेको थियो भने अहिले पनि चाहिँ नि यो गलत काम, सीमा मिच्ने काम नेपालको गरेको कुरालाई।
यति बेलै चीन र भारतले बनाएको त्यो नयाँ रुट बाटो छ नि, हाम्रो भूमिमा दुई देशहरूले मिचे, यहाँनिर समस्या भयो र यो अन्तर्राष्ट्रिय स्तरमै सुन्ने गरी म कुरा उठाउँछु भनेर उहाँले त्यहीँ बोलिदिनु भयो भने यो कस्तो गजबको खालको अवस्था हुन्थ्यो होला है।
काङ्ग्रेस फेल भयो देशमा, एमाले फेल भयो देशमा, माओवादी उसै ज्यानमारा भयो देशमा भने जनताले विकल्प खोज्दाखेरि राप्रपा खोज्नु पर्ने, तर रासोपा खोजे।
हजुर। हजुर।
उसैको गोरु, उसैको हलो, उसैको खेत भएपछि तपाईँ त्यो हलीले गर्नु चाहिँ के भने, अघिल्लोलाई भैँसी दिएर पठाए, यसलाई कुकुर दिएर पठाउने भन्ने छ नि।
हो हो।
Exclusively for the use of Nepal भनेर लेखेको त्यो बाँधको पानीको गेट त हेरेर आउने म हुँ र त्यो गेट खोल्ने मान्छे कीर्तिनिधि विष्ट। उनीमाथि अन्याय भएको थियो, उनी छुटे, दल खोले, मेरो शुभकामना छ। हामी लडाइँ गर्न सक्ने देश होइनौँ भन्दैमा हामीमाथि त्यस्तो थिचोमिचो हुनुपर्ने प्रमाणसहित ऊ गरेको छु।
हजुर।
त्यति बेला डकुमेन्ट पेस गरेको छु, त्यो प्रमाण मसँग छ, अझै पनि छ, चाहिए बेला म पनि त्यो दिन सक्छु। चुच्चे नक्सा बनाइदियो, हिन्दुस्तानले बेसरी हप्काए रे भने भरमा ए त्यो किताबमा त्यो लेखाएर छ, त्यो चाहिँ अहिले नलेख भनेर फेरि झिक्यो। निजी स्वार्थको लेनदेनमा देश बेचुवा भने यस्तो, त्यो सिँगै नदी हाम्रो हो, अहिले पछि आएर देश बेचुवा गराहरूले आधा आधा महाकाली नदी पानी आधा आधा भन्न थाले। आफ्नो जमिन बाँझो राखेर अर्का जमिन जोत्न जाने देश भइसक्यो यो। हलीले तल जोत्न पो बोलाएको, त्यो हलै बोकेर हिँड्ने हो, गोरु तैँले लैजाने हो भनेर थप्पड हानेपछि गर्नुहुन्छ के? जोर जबरजस्तीको मनपरी नीति भएको ठाउँमा कता कुटनीति?
अब लामो समयदेखि 1962 भने त धेरै लामो समय हो। पञ्चायतकाल राजा महेन्द्रको समयदेखि लिपुलेखको विषय एकदमै विवादित बन्दै आयो। झन्डै 18वटा चेकपोस्टमा 17वटा चेकपोस्ट हटे, एउटा बाँकी रह्यो।
उहाँले त्यो काम गर्न भ्याउनु भएन भन्ने छ र त्यो आज बल्झिँदै बल्झिँदै गएर त्यो उम्रेको काँडा आज झाँगिएको छ र झाँगिएको मात्रै छैन, इन्डियाको त्यो जुन किसिमको एक प्रकारको दबदबा थियो हामीमाथि, त्यसमा चिन पनि थपिएको जस्तो देखिएको छ सहमति हेर्दा। यो समाधान हुनुको साटो झन् बल्झेर चिन पनि थपिनु पुग्नु नेपालका लागि बडो दुखद र दुर्दशा देखिएको छ। यहाँले यो विषयलाई कसरी हेर्नु भएको छ? मैले यहाँबाट सुरुवात
मैले यहाँ जानुभन्दा अगाडि तपाईँले जो कालापानीमा महेन्द्रको पालामा जो अड्क्यो भन्नुभयो नि, यो धेरैलाई भ्रम छ। पहिले म यो विषय टुङ्ग्याइदिन्छु। कालापानीमा इन्डियन सेना बसेको इन्डिया र चिनको युद्धपछि होइन, होइन, बिल्कुल गलत कुरा हो।
गरेँ। अगाडि नै हो।
मैले पत्राचार हेरेको छु, प्रमाण पनि छन्, अहिले पनि प्रमाण भेटिन्छन्। बीपी कोइरालाकै पालामा त्यसबेला लखनऊबाट त्यो टिम साटासाट गर्ने हुन्छ नि, कालापानीमा जो पहिले बसेको थियो त्यो टिम अदला बदली गरेका पत्रहरू मैले दुई तिनवटा पढेको छु।
यता कता 1954 भन्ने भेटिन्छ।
र अहिले 54 हो, मैले त्यही भने त्यो पत्र मैले पनि पढेको छु।
हो।
र त्यहाँ के लेखेको छ भन्छ भने, पोरा हामी जति समय लगाएर यहाँ आएको थियौँ, अहिले एक दिन अगाडि आइपुग्यौँ भन्ने सम्मको भाषा पनि उहाँबाट पुगिसकेपछि पत्र पठाएको छ। भने इन्डियन सैनिक मिसन भनेर मातृका कोइरालाको पालामा जुन इन्डियन सेना आयो, इन्डियन सेना त्यही बेला बस्यो, 9 सालपछि, 62मा होइन।
ए
62मा भएको के हो भन्छ भने चिनसँग हारेर भाग्दाखेरि जो केही सेना अल्पत्र भाग्न थाले नि, उनीहरू त्यो पोस्टमा थपिए, त्यो पुरानो
ए यो कुरा कसैले भन्दैन नि
पोस्टमा थपिएको हो र त्यसको आकार बढाइएको हो। कालापानीमा इन्डिया भागेर 62मा महेन्द्रको पालामा चिनसँग त लडाइँमा कालापानीमा बसेको होइन, बिल्कुल झुट कुरा हो। बीपी कोइरालाकै पालामा पनि कालापानीमा इन्डियन सेना छ र उनीहरू अदला बदली गरिरहेका पत्रहरू पनि छन्, जो कोहीले पढ्न सक्छ।
भनेको 1954 भनेपछि 8 वर्षपछि चिनसँग लडाइँ लडेर
पहिले होइन, 9 साल भनेपछि कहिले हो, जो उत्तरी चेक पोस्टमा 18-19वटा पोस्ट जो राख्यो नि, त्यही बेला बसेको कालापानी।
ए 1954 भनेपछि 2008 सालतिर हुँदो रहेछ। 8-9 साल, 8 9 9 9 10तिर हो,
9-10 सालतिर सैनिक मिसन ल्याए 8 कहिले, अनि त्यसपछि 54 भनेपछि तपाईँको लगभग चाहिँ 11 साल, 10-11 साल भयो।
9 10।
उहिलेदेखि चाहिँ इन्डियन सेना त्यहाँ छ। केही चाहिँ यिनी इन्डियन दलालहरूले महेन्द्रले बसालेको भनिरहेछन्, यहाँ महेन्द्रले बसालेको भनिरहेछन्। त्यो बेला चाहिँ आएका विवरण अनुसार मात्रै के हो भन्छ भने नेहरूले हामीलाई केही समय दिइदेऊ, एक दुई महिनाको त्यो बस्ने हो, दिइदेऊ, हामी त्यसपछि ल्याउँला बिस्तारै, अहिले चाहिँ सम्भव भएन भनेर महेन्द्रसँग मागेपछि त्यो एक डेढ महिना पर्खिदिएको मात्रै हो, जो केही मान्छे बोलिरहेको छन्। अब हुन के हो, त्यस कारणले गर्दाखेरि त्यो महेन्द्रले सिर्जना गरेको समस्या होइन, एउटा कुरा। दोस्रो चाहिँ तपाईँको अहिले जो सम्झौता भयो नि, यसका पछाडि
अब इन्डिया मात्रै थियो, अहिले त चिन पनि थपिएपछि तनाव भयो के,
हो, यद्यपि चिनले त्यो इन्डियाको सार्वभौमसत्ताभित्र पर्छ भनेको छैन। अस्ति पनि लिपुलेख सम्झौता इन्डियासँग गरेपछि हामी छिमेकीको सम्पूर्ववर्ती संवेदनशील छौँ र त्यस होइन हाम्रो पूर्ण सम्मान छ भनेर अब त्यो भूभाग नेपालकै हो भन्ने भावमा उनीहरूले प्रतिक्रिया दिएका छन्, भाव मात्रै छ होइन।
यो कुनै देशका विरुद्ध होइन भनेर
र मलाई लाग्छ चिनियाहरूले त्यो इन्डियाको हो भनेर स्वीकार गर्छन् त्यो मलाई लाग्दैन। चिनियाहरूले स्वीकार पनि गर्दैनन्, गर्ने भए गर्थे। तर इन्डियन भूभाग हो भने स्वीकार नगर्ने मान्छे र 18 सालमै हामीसँग सीमा सम्झौता गरेका मान्छे, उनले गरेको सम्झौतामा होइन, अब लिम्पियाधुरासम्म हाम्रो सिमाना भनिएको छ उनीसँग भएको बोर्डर सम्झौतामा भने त्यो।
म निमकान्त पाण्डे। आज म लिपुलेख, लिम्पियाधुरा र कालापानीको बारेमा हिन्दीमा केही प्रस्तुति दिन चाहन्छु दर्शकवृन्द। दोस्तों नमस्कार, मैं नीमकांत पांडे। भारत और नेपाल के बीच में जो विवाद चल रहा है अभी, लिपुलेख, लिम्पियाधुरा और कालापानी नेपाल का है या भारत का है, ये विवाद केवल सीमा का विवाद नहीं है, ये आपस में सम्मान का विवाद है, ये जमींदारी शैली का विवाद है। भारत नेपाल के ऊपर जमींदार बनना चाहता है, दादागिरी दिखाना चाहता है, इसीलिए नेपाली भूभाग जोर जबरदस्ती रूप में वो कब्जा करना चाहता है। ये स्पष्ट दिखाई दे रहा है। नहीं तो अगर तथ्य और प्रमाण के आधार पर भारत बोले, ऐतिहासिक तथ्यों पर भारत जाए अगर, तो लिपुलेख, लिम्पियाधुरा और कालापानी भारत का भूभाग हो ही नहीं सकता है। कई लेखकगण हैं, जैसे वरिष्ठ पत्रकार आनंद स्वरूप वर्मा जी लिखते हैं बारंबार कि कालापानी, लिपुलेख, लिम्पियाधुरा नेपाल का भूभाग ही है अगर भारत को इस भूभाग प्रयोजन के लिए आवश्यक है तो नेपाल से संवाद करके ये भूभाग उपयोग करना चाहिए। जबरदस्ती से कोई भी रिलेशन अच्छा नहीं बनता है। भारत और नेपाल के बीच में धार्मिक संबंध है, पारिवारिक संबंध है, हर एक संबंध दिखाई देता है, लेकिन चीन के तरफ नेपाल क्यों झुकाव रखता है अभी? क्यों चीन के तरफ नेपाली जनता ज्यादा आश्वस्त रहते हैं? इससे स्पष्ट होता है कि भारत कूटनीतिक सवाल में असफल होता जा रहा है। चाहे और छिमेकी देशों के साथ हम देखें, पाकिस्तान के साथ भारत का रिश्ता कैसा है, बांग्लादेश के साथ भारत का रिश्ता कैसा है, श्रीलंका के साथ भारत का रिश्ता कैसा है, भूटान और चीन के साथ भारत का रिश्ता कैसा है। ये जितने मुल्क भारत से सीमाना जुड़े हुए हैं, सारे मुल्कों के साथ भारत का रिश्ता अच्छा नहीं बन रहा है। क्यों नहीं बन रहा है? ये भारतीय मित्रों को गंभीरता के साथ सोचना चाहिए। भारत का ही कूटनीतिक असफलता है। सारे छिमेकी देशों के साथ भारत सरकार का रिश्ता अच्छा क्यों नहीं बन पाया? सारे मुल्कों के साथ सीमा विवाद क्यों चल रहा है? इससे स्पष्ट होता है कि भारत कूटनीतिक सवाल में असफल होता जा रहा है। भारत दादागिरी कर रहा है छिमेकियों के साथ, भारत गुंडागर्दी कर रहा है छिमेकियों के साथ, भारत बड़ा जमींदार बन रहा है छिमेकियों के साथ। छिमेकियों से सीमाना विवाद होने का कारण यही है। तमाम भारतीय बुद्धिजीवी लोग भी यही विश्लेषण करते हैं, लेकिन प्रधानमंत्री नरेंद्र मोदी जी अपने देश के जो बुद्धिजीवी लोग सुझाव देते हैं, पत्रकार लोग जो सुझाव देते हैं, उनका सुझाव नहीं सुनते हैं। मोदी जी केवल गोदी मीडिया का सुझाव सुनते हैं, गोदी मीडिया का स्तुति गान सुनते हैं। वही गोदी मीडिया नेपाल और भारत का रिश्ता बिगाड़ने में लगे हुए हैं। भारत और नेपाल के बीच में लिपुलेख, लिम्पियाधुरा और कालापानी भारत का ही है, जबरदस्त रूप में अपना तर्क रख रहे हैं, लेकिन तथ्य और प्रमाण के आधार पर गोदी मीडिया कोई भी तर्क करने के लिए, बहस करने के लिए तैयार नहीं है। इसलिए भारत के मित्रगण, आप लोग जरा गंभीर से देखिए, लिपुलेख, लिम्पियाधुरा और कालापानी ये भूभाग नेपाल का है कि नहीं? 1950 में जो नेपाल और भारत के बीच में शांति तथा मैत्री संधि के नाम से जो संधि हुआ था, उस संधि के धारा 8 को देखिए। धारा 8 में क्लियरली लिखा हुआ है कि 1950 यानी कि ये संधि होने से पहले नेपाल और तत्कालीन भारत के ब्रिटिश शासक के बीच में जो संधि हुआ है, चाहे उसको सुगौली संधि के रूप में लिए और जो कोई नाम के संधि समझौता जो भी है लिखत, वो सब इस संधि के धारा 8 के तहत खारिज किया जाता है। ये प्रष्ट शब्द में धारा 8 में लिखा है। इंडियन मित्रों, आप सब लोग देख सकते हैं, पढ़ सकते हैं और विजन बना सकते हैं। नेपाल का भूभाग टिस्टा और कांगड़ा तक स्पष्ट है। सुगौली संधि से ये भूभाग ब्रिटिश शासकों ने नेपाल से छीना है। वो जो टिस्टा से कांगड़ा तक नेपाल का भूभाग छीना गया, कब्जा किया गया ब्रिटिश शासकों के तरफ से, वो भूभाग भारत के भूमि में अभी तक भारत के कब्जा में है। अगर
त्यसपछि सेप्टेम्बरमा थामियो। सेप्टेम्बरमा थामिएपछि लगभग अक्टोबरतिर चाहिँ हाम्रो झापाको भद्रपुर नगरपालिका पूर्व मेची नदी छ, मेची नदीको पूर्वी किनारमा जङ्गे खम्बा गाडियो, त्यसलाई एक नम्बर पिलर भनेर भनिन्छ। अङ्ग्रेजलाई डर थियो कि गोर्खालीले अब सन्धि सुगौली सन्धिमा हस्ताक्षर गरे पनि मान्दैन यो कुरो भनेर खम्बा गाडेर अनि 40 दिनभित्र गोर्खालीले यो इभ्याकुएट गर्नुपर्छ भनेर भनेका थिए। त्यति मात्रै होइन, हेर्नुहोस् हामीसँग नेपालसँग लिएर त्यो एरिया त लाप्चालाई दियो, सिक्किमलाई पनि अब ट्रिटी अफ टिटेलिया भएर चाहिँ दिएर गयो। अब मेरो अध्ययन पनि के छ भने कहीँ सुगौली सन्धि सक्कल, हाम्रो फणेन्द्र सरले भन्नुभयो जस्तो सक्कलमा चाहिँ मेचीदेखि टिस्टासम्मको कुरै थिएन, कुनै हालेकै थिएन। तर यो नक्कली सन्धि फेरि बनाएर मेचीदेखि टिस्टासम्मको भाग गोर्खालीले छाड्नेछन् भनेर भनेको हुनाले अब सुगौली सन्धिको सक्कल खोज्नु पर्छ।
भनेर मैले बराबर म लन्डनमा पनि गएँ, ब्रिटिस लाइब्रेरीमा लन्डनमा गएँ, गएर सोधेँ सुगौली सन्धि 1986 मलाई चाहियो भनेर भन्दाखेरि छ कि छैन, त्यहाँको क्युरेटरले हेर्दै गयो, एउटा सन्धि त छ तर कुन हो भनेर भन्यो। अनि मलाई 2 घन्टा पछाडि त्यो सन्धि हेर्न लगायो, भित्र लगेर म पन्जा हातमा पन्जा हालेर लगाएर हेरेँ, त्यो अब रातो चाहिँ कपडाले बेरेको रहेछ। अनि उसले मैले हेर्दाखेरि 1950को सन्धि रहेछ।
सक्कल थियो होइन त्यो, हजुरले भन्नुभएको छ।
सक्कल अब भारततर्फबाट चन्द्रनारायण सिंह एम्बेसडरले गरेको छ, अब यता मोहन शमशेरले गरेको छ अघि। त्यो बेलामा मोबाइल क्यामेरा स्यामेरा केही थिएन, खोज्ने फिर्ने किन थिएन अघि, त्यस कारणले गर्दा त्यो सन्धि चाहिँ भेट्टाइयो, सुगौलीको सन्धि चाहिँ भेट्टाएन। किन हो होला भने यसरी मेचीदेखि टिस्टासम्मको भाग पछि थपेको हुनाले त्यो सक्कल सन्धि नै गायब, अहिलेसम्म गायब। हेर्नुहोस्, अब सन्धि भनेपछि त सन्धि गर्ने दुईवटा देशको बिचमा हुनुपर्छ नि त, एकप्रति नेपालमा अर्कोप्रति ब्रिटिस इन्डियासँग हुनुपर्ने, त्यो ब्रिटिस इन्डियासँग पनि छैन, छलछाम ब्रिटिस इन्डियाले गरेको हुनाले त्यो पनि छैन अघि। अब 1950कै सन्धि भनौँ न, 1950को सन्धि त भारत र नेपालको बिचमा भएको हो नि, त्यो सन्धि एकप्रति नेपालमा हुनुपर्छ, अर्को प्रति भारतमा हुनुपर्छ अघि। तर नेपालमा 1950को सन्धि छैन। फणिन्द्र सरहरूले चाहिँ सर्वोच्चमा चाहिँ रिटहरू दिनुभयो, 1950को सन्धि पनि खोजी पाऊँ भन्दाखेरि सर्वोच्चले नेपाल सरकारको नाममा शोक सक्कल पाइएन। मैले यहाँ उल्लेख गर्न खोजेको चाहिँ हाम्रोमा सक्कल सन्धि नभएर त्यो बेलायतको लाइब्रेरीमा, ब्रिटिस लाइब्रेरीमा कसरी पुग्यो त? हामी नेपालीहरूले त्यो सन्धि बेचेर खायौँ? यो प्रश्न आउँछ।
सर मेरो जिज्ञासा है, जस्तो 1950को सन्धि चाहिँ तपाईँको सन् 1950को तपाईँको चाहिँ जुलाई 31मा भएको थियो। त्यो सन्धि चाहिँ नेपालका तत्कालीन श्री 3 महाराज समेत रहेका होइन प्रधानमन्त्री मोहन शमशेर र यताबाट चाहिँ भारतका लागि नेपालका लागि भारतीय राजदूत
चन्द्रनारायण सिंह
चन्द्रेश्वर प्रसाद नारायण सिन्हा।
चन्द्रेश्वर नारायण सिंहले हस्ताक्षर गरे। यसलाई असमान सन्धि भनेर हामी भनिराखेका छौँ। त्यो दुई पार्टी मध्येमा एउटा त्यसको दुईटा सकल चाहिँ एकतिर नेपालतिर हुनुपर्ने, अर्को चाहिँ भारततिर हुने भयो। तर बेलायतको यहाँले काहीँ उल्लेख गर्नुभएको मैले भेटाएको थिएँ, पब्लिक रेकर्ड लाइभ अफिसमा चाहिँ यो सन्धिको सकलप्रति भेटियो। अब यो सकल त दुईजनासँग मात्र छ, कि नेपालसँग छ कि भारतसँग छ? त्यो सकल चाहिँ कुन पक्षको चाहिँ त्यहाँनिर बेलायत पुगेको होला?
नेपाली, मेरो विचार है, नेपाली पक्षकै चाहिँ सन्धि चाहिँ बेलायत पुग्यो, बेचेर खाए।
भनेपछि सन्धि पनि बेचेर खाए नेपालीले।
अब हेर्नुहोस्, अब नक्सा पनि मलाई राम्रैसँग थाहा छ, कुन मन्त्रीको पिए एकजना भनौँ, अब 2015 सालको चुनाव भयो, त्यसपछि मन्त्रीमण्डल बन्यो हो कि, त्यो एउटा मन्त्रीको पिएले नक्सा इन्डियन एम्बेसीलाई नक्सा बेचेको चाहिँ त्यो बेलामा चाहिँ समाचारहरू आएको थियो कि।
बीपी कोइराला आउनुभयो।
अब हामी नेपालीहरू अब त्यस कारणले त्यो सन्धि बेच्यौँ होला जस्तो चाहिँ मलाई लाग्छ। र त्यो सन्धि त्यहाँ भएको सन्धि अहिले पुरातत्व अभिलेखालयको प्रधानाङ्ग भन्ने लेडिज हुनुहुन्छ, उहाँ बेलायत जाने बेलामा मलाई 1.5 वर्ष अगाडि सोध्नुभयो हो कि, अनि मैले त्यो सन्धिको क्याटलग नम्बर समेत दिएर पठाएको थिएँ मैले। सौभाग्य प्रधानाङ्ग भन्ने हुनुहुन्थ्यो हो कि, अहिले पनि हुनुहुन्छ, आर्कियोलोजीको महानिर्देशक हुनुहुन्छ। उहाँले गएर त्यो हेरेर आउनुभएछ। हेर्नुहोस्, अब हेरेर फोटो खिच्न चाहिँ दिएन अरे, हेरेर मात्रै आएँ भनेर भन्नुभयो, मिडियामा पनि भन्नुभएको छ। भनेपछि हामीहरू त अब भन्नु हुने हो कि नहुने हो, हामी नेपाली त कस्तो पऱ्यो भने अब मौका पऱ्यो भने पैसा पायो भने आफ्नै श्रीमतीमा मुम्बईको रेड लाइटमा बेचेर आउने नेपाली। अब यो भन्दाखेरि कसो हुन्छ के हुन्छ मलाई थाहा छैन। यस्तो भएको हुनाले पैसा पाएपछि बेच्यो होला त्यो बेलामा को भाइ भारदारहरूले भन्ने मलाई लाग्छ है, तर कन्फर्म छैन, मेरो आफ्नो व्यक्तिगत भनाइ मात्रै हो यो।
फणिन्द्र सर, सुगौली सन्धिको सकलप्रति कहाँ गयो होला, के लाग्छ हजुरलाई?
सुगौली सन्धिको एक कपी नेपालसँग, एक कपी अब बेलायतसँग। र मैले सुनेअनुसार यो देहरादुनमा अब इन्डियाको चाहिँ त्यो आर्काइभ छ अरे, त्यहाँ छ भन्ने सुनिन्छ इन्डियन साइडको चाहिँ। अब किनभने इन्डिपेन्डेन्स भइसकेपछि के अरे बेलायतले चाहिँ इन्डियालाई सुम्पेर गयो होइन। अनि हाम्रो चाहिँ अब फेरि पनि हाम्रै मानिसहरूले त्यो बेचे होइन। बेच्दाखेरि अब बेलायतलाई दिएको भएदेखि त उहाँले बेलायतमा गएर फेला पार्नुहुन्थ्यो र हाम्रो कपी पनि इन्डियासँगै हुनुपर्छ एउटा कुरा। तर अब के कुरा छ भने त्यो सुगौली सन्धिको ओरिजिनल कपी नै हामीसँग छैन भने त्यो जमिन कसरी दाबी गर्ने भन्ने कुरा कसैले उठाउँछन् के, उठाएका छन् मसँग। यसमा चाहिँ म के भन्छु भने जब नेपालले
लजिक त जायजै जस्तो छ, तर्क ठिकै हो, उहाँहरूको जिज्ञासा पनि ठिकै जस्तो सुन्यो नि त हामीले।
होइन जिज्ञासा त के यसो सर्फेसली हेर्दा ठिकै हो, तर अनि नेपालले जब संयुक्त राष्ट्रसङ्घको सदस्यता लिन प्रयास गर्यो अनि त्यति बेला चाहिँ त्यो अन्तर्राष्ट्रिय जगतमा चाहिँ सोभियत सङ्घ ध्रुव एउटा, अमेरिकी ध्रुव अर्को थियो कि। अनि नेपाल चाहिँ अमेरिकी ध्रुवमा, किनभने नेपाल चाहिँ बेलायतले को नजिकमा बसेर रहेको मुलुक थियो। अनि अब सदस्यता लिनको निमित्त नेपालले प्रयास गर्यो, निवेदन हाल्यो। सोभियत सङ्घ र चाहिँ युक्रेनले भिटो, अब सोभियत सङ्घले भिटो युज गरेर दिएन होइन। अनि नदिएपछि अब त्यहाँको महासचिवले तपाईँहरूको चाहिँ तपाईँहरू स्वतन्त्र राष्ट्र हो भन्ने कुराका जति पनि प्रमाण छन् ती सबै पेस गर्नुहोस् र अर्को पटक निवेदन हाल्नुहोस् भन्ने कुरा भएछ। अनि त्यति बेला चाहिँ नेपालले विभिन्न सन्धि सम्झौताहरू पेस गरेको छ। त्यो पेस गर्ने क्रममा सुगौली सन्धि पनि पेस गरेको छ टाइप गरेर, र त्यो चाहिँ परराष्ट्र मन्त्रालयले एउटा पुस्तिका निकालेको छ। त्यो पुस्तिका चाहिँ मलाई अब चर्चित एकजना चाहिँ लेखक पनि अनि राजनीतिज्ञ पनि मदन रेग्मीले मलाई दिनुभएको थियो। र म चाहिँ के भन्छु भने अहिले हामीले गएर चाहिँ सुगौली सन्धि खोज्नु पऱ्यो भने संयुक्त राष्ट्रसङ्घको सदस्यता लिने बेलामा नेपालले पेस गरेको डकुमेन्टहरूमा त सुगौली सन्धि पेस गरेको छ। त त्यहाँ नेपालले के भनेको छ भने हामीले अङ्ग्रेजसँग लडाइँ गऱ्यौँ, त्यो लडाइँ गर्दा पनि कसैको दबाबमा गरेको होइन, र वार हामीले कन्क्लुड गऱ्यौँ, त्यो कन्क्लुड गर्दाखेरि पनि हामीलाई कसैले चाहिँ तेस्रो मुलुक आएर चाहिँ तिमीहरूले चाहिँ वार इन्ड गर्नु पऱ्यो भनेर भनेको होइन, हामी आफैले गऱ्यौँ। त्यही कारण हामी इन्डिपेन्डेन्ट कन्ट्री हौँ भन्ने कुराको त्यो प्रमाण हो होइन। त्यस कारणले सुगौली सन्धि छैन भन्दैमा अब चाहिँ हाम्रो दाबी सुगौली सन्धि नभएपछि त्यो जमिन कसरी माग्छौ भन्ने कुराको कुनै तर्क म देख्दिनँ कि। अनि अर्को अघि उहाँले जुन कुरा भन्नुभयो नि, एउटा कुरा चाहिँ महत्त्वपूर्ण
तर सकल कहाँ गयो होला भन्ने के अनुमान पनि छैन तपाईँसँग?
होइन, सकल कहाँ गयो भन्ने कुरा त इन्डियामा गयो।
होइन, हाम्रो सकल नेपाल पछि हो
हाम्रो सकल पनि इन्डियामै पुग्यो, बेलायत पुगेको भए उहाँले फेला पार्नुहुन्थ्यो। तर नेपालको चाहिँ विडम्बना हेर्नुहोस्, हाम्रो विडम्बना भनौँ न, नेपालको त नभनौँ, हाम्रो विडम्बना चाहिँ नेपाल सरकारले उहाँले इन्टरभ्यूमा मैले गएर खोज्दाखेरि चाहिँ सुगौली सन्धि त पाइनँ, तर 1950 जुलाई 31को Nepal India peace and friendship ट्रिटीको original copy मैले पाएँ भनेपछि त नेपाल सरकारले त्यो ओरिजिनल कपी फिर्ता पाऊँ हामीलाई, त्यो त हाम्रो हो भनेर चाहिँ ल्याउनु पऱ्यो नि, तर त्यो प्रयास त गरेको छैन। अनि अर्को एउटा सुगौली सन्धिका सन्दर्भमा म के भन्छु भने हामीले चाहिँ ग्रेटर नेपालको नक्सा निकाल्ने बेलामा सबभन्दा पहिलो नक्सा निकाल्ने बेलामा उहाँ हुनुहुन्थेन। त्यो चाहिँ मैले नै इन्डिपेन्डेन्टली कसरी गरियो भनेदेखि सुगौली सन्धि हेरियो, अनि सुगौली सन्धि हेर्दाखेरि चाहिँ त्यहाँ अङ्ग्रेजको बदमासी के देखिन्छ भने the whole lowland between Mechi and Teesta भनेको छ। नेपालले छाड्नुपर्ने जमिनमा the whole lowland between Mechi and Teesta, Mechi र टिस्टा बिचको सबै तल्लो भूमि।
तल्लो।
अनि मेचीको उल्लेख गरेपछि त कोशीको, मेची र कोशीको पनि आउनु पऱ्यो नि, तर त्यो छैन, उहाँले भने जस्तै मिसिङ छ त्यो, भने त्यो बदमासी हो। भनेपछि त्यो मेची र कोशीको बिचको जमिन चाहिँ राख्नुपर्छ भनेर हामीले सबभन्दा पहिले ग्रेटर नेपालको नक्सा बनाउँदाखेरि त्यो मेची र कोशीको बिचको तराई मात्रै राखेर नक्सा बनायौँ क्या हामीले। अनि पछि अध्ययन गर्दै जाँदाखेरि त गण्डकीसम्म, गोरखपुरसम्म नेपालको जमिन थियो। 1812मा एउटा सम्झौता भएको रहेछ। त्यो सम्झौतामा चाहिँ गङ्गादेखि उत्तरको चम्पारण र तिरहुत भन्ने विशाल मैदानी भूभाग चाहिँ हामी फिर्ता गर्दैनौँ भनेर चाहिँ 1816को चाहिँ डिसेम्बर 8मा उनीहरूले जुन प्रस्ताव पठायो नि नेपाललाई हामी जमिन फिर्ता गर्छौँ कोशी र राप्तीसम्मको भनेर, त्यसमा त्यो कुरा उल्लेख छ कि एउटा धारामा, त्यो जमिन फिर्ता गर्दैनौँ भनेर। के को आधारमा भन्दा 1812मा एउटा सम्झौता भएको रहेछ, तर त्यो चाहिँ कति खोज्दाखेरि पनि पाइएन, मैले अहिलेसम्म फेला पार्न सकेको छैन। र त्यहाँ चाहिँ त्यो सन्धिमा उल्लेख भए अनुसार चाहिँ तिरहुत र चम्पारणको विशाल मैदान चाहिँ फिर्ता गर्दैनौँ भन्ने भयो। अनि फेरि हामीले अर्को नक्सा बनायौँ। त्यो नक्साको बारेमा चाहिँ अघि मेरो गुरुले चाहिँ चेतनजङ हिमालीको घरमा बोलाएको भन्नुभयो, त्यो चाहिँ उहाँले चाहिँ सीमा सरोकार समितिको बैठक बोलाएको उहाँ त्यहाँ चाहिँ। तर यो ग्रेटर नेपालको नक्सा बनाउने सन्दर्भमा चाहिँ मैले उहाँलाई गएर भने चेतनजङ हिमालीलाई यो नक्सा बनाउनु पर्यो भनेपछि बुद्धिनारायण श्रेष्ठजीलाई पनि बोलाउँ, तपाईँ पनि आउनुहोस् म पनि हुन्छु भनेपछि चेतनजङ हिमाली र म चाहिँ उहाँको अफिसमा गयौँ बागबजारमा। गएपछि सिसा कलमले उहाँले चाहिँ यहाँदेखि यहाँसम्म भनेर त्यो अहिले पनि मसँग छ, त्यो सिसा कलमले कोरेको चाहिँ नक्सा मसँग छ अहिले पनि, होइन। अनि चेतनजङ हिमालीले भूभागको उल्लेख गर्ने यहाँदेखि यहाँसम्म हो भन्ने, उहाँले चाहिँ त्यसलाई सीमाङ्कन गर्ने काम गरेपछि अनि मेरो इनिसिएसनमा उहाँको जुन ज्ञान थियो र के अरे चेतनजङ हिमालीको जुन ऐतिहासिक अध्ययन थियो त्यसलाई मिसाएर हामीले चाहिँ ग्रेटर नेपालको नक्सा तयार गऱ्यौँ, होइन। अनि भनेपछि अहिले पनि खोजी गर्दाखेरि चाहिँ कतिसम्म तराई कहाँसम्म हो भन्ने कुराको अझै खोजी भइसकेको छैन कि। अनि हाम्रोमा चाहिँ के भयो भने सरकारी तौरबाट चाहिँ यो कुरा खोजी गर्नलाई पनि उनीहरूले कालो सूचीमा राखे कि तिमीहरूले ठिक गरेका छौ, हामीले गर्न नसके पनि ठिक छ भनेर चाहिँ परराष्ट्र मन्त्रालयमा बोलाएर यसो ढाप मार्ने काम गर्नुपर्छ नि, त्यो छैन। अनि ए बेकारमा चाहिँ इन्डियासँगको चाहिँ टेन्सन बढाउनलाई काम गरिरहेको छ यिनीहरूले भन्ने पो छ सरकारलाई त, होइन। अनि अब सुगौली सन्धिको ओरिजिनल कपी कहाँ छ भन्ने जुन कुरा हो त्यो त म चाहिँ ठोकुवा गर्न त अब अतिशयोक्ति हुन्छ, तर चाहिँ कसलाई चाहिन्छ त्यो भन्दाखेरि बेलायतलाई पनि चाहिन्छ, तर बेलायतले छोडेर आइसक्यो, इन्डिया छोडेर फर्किसक्यो भनेपछि उसलाई पनि त्यो एउटा ऐतिहासिक सामग्री त हो, तर उसका निमित्त नभई नहुने कुरा होइन, त्यो नभई नहुने त हामीलाई हो भनेपछि त्यो हामीले चाहिँ हाम्रा मान्छेले बेचेको भए त्यो इन्डियालाई नै बेचे, त्यो कपी पनि उनीहरूसँगै छ, होइन। अब भोलि चाहियो भने तिमीहरूसँगको कपी ल्याउ नि त, त्यसैलाई आधार मानेर कुरा गरौँ भनेर पनि त पाइयो नि त। तर हाम्रो त आँट छैन। जस्तो अहिले आज हामी जहाँ कुरा गरिरहेछौँ, आज एउटा विषय चर्चामा छ, चिनिया विदेश मन्त्री वाङ यी इन्डियामा आए अजित डोभालको निमन्त्रणामा, अनि त्यहाँ चाहिँ इन्डियाको विदेश मन्त्री एस जयशङ्कर र वाङ यीको बिचमा चाहिँ अनि एउटा सम्झौता जस्तो भयो भनौँ न, प्रेस रिलिज भयो भनौँ न। त्यो प्रेस रिलिजमा पनि फेरि पनि उनीहरूले चाहिँ लिपुलेखबाट व्यापार गर्ने भनेर चाहिँ अर्को पटक त्यो कुरालाई दोहोऱ्यायो भन्ने कि तेह्र्यायो भन्ने, होइन, त्यो अहिले चर्चामा छ। म चाहिँ के भन्छु भने अब चाइनाले आफ्नो नक्सा निकाल्यो, छिमेकी देखायो, देखाउँदाखेरि नेपालको चुच्चे नक्सा भएको नक्सा देखाइदिएन, बुच्चे नक्सै देखाइदियो, अनि हाम्रा मान्छे रोइ कराइ गरे, तर उनीहरूले चाहिँ चुच्चे नक्सा फेरि पनि प्रस्तुत गरेनन्। यी हाम्रो नक्सा यो तपाईँहरूले चाहिँ अर्को पटक निकाल्दाखेरि चाहिँ चुच्चे नक्सा देखाइदिनु होला भनेर चाइनालाई दिनु पर्थ्यो नि, त्यो फेरि पनि दिएको छैन। नदिएपछि आधिकारिक रूपमा नेपालको नक्सा कुन हो भन्दाखेरि चाहिँ नेपालले पेसै गर्दैन चुच्चे नक्सा। अनि चुच्चे नक्सा आफूले पेस नगर्ने अनि चुच्चे नक्सा देखाइदिने भनेर रोइ कराइ गर्ने। र अहिले पनि इन्डिया र चाइनाको बिचमा चाहिँ लिपुलेखबाट चाहिँ व्यापार गर्ने भन्नेको जुन कुरा आयो, त्यो कुरा के को प्रतिक्रिया हो भन्दाखेरि नेपालले त यो त हाम्रो है, तिमीहरूले बाटो बनाएको छ इन्डियाले, त्यसबाट चाहिँ व्यापार गर्ने कुरा गलत हो, त्यो हाम्रो सार्वभौमसत्तामाथिको प्रहार हो भनेर चाहिँ जवाफ त दिएको छैन, कूटनीतिक नोट पनि पठाएको छैन, एकपटक पठायो त्यसलाई फलोअप पनि गरेन। हामीले आफ्नो दाबी गर्नु आफ्नो ठाउँमा छ, त्यो त हामीले नेपालमा दाबी गऱ्यौँ। दाबी गर्नुपर्ने कहाँ हो भन्दा इन्डियाको फरेन मिनिस्ट्रीमा र चाइनाको फरेन मिनिस्ट्रीमा हो, त्यो काम त हामीले गरेका छैनौँ। त्यो कारणले हामी त आफ्नो दाबी आफ्नो घरमा गर्ने, त्यो पनि के अरे प्रेस रिलिज गरेर अथवा चाहिँ प्रेस मिट गरेर नेपालको परराष्ट्र मन्त्रीले परराष्ट्र सचिवले गरेको त होइन। हामी त तैँचुप मैचुप, इन्डियाले जे गरेको छ त्यसको विरुद्धमा हामी बोल्दै बोल्दैनौँ। अब अहिले हाम्रो प्रधानमन्त्री चाहिँ भदौ 31तिर चाहिँ अब इन्डिया जाने, कहाँ जाने? बोधगयामा जाने। बोधगया किन जाने भन्दा मोदीले फसाउँदैछ त्यहाँ। कसरी फसाउँदैछ भन्दाखेरि बोधगया त बुद्धले ज्ञान प्राप्त गरेको भूमि हो, त्यो चाहिँ त्यो भूमि जति बेला चाहिँ बुद्धले ज्ञान प्राप्त गरेको त्यो बेला त नेपालको हो, किनभने सुगौली सन्धिभन्दा अगाडि त त्यो जमिन त हाम्रो थियो होइन, त्यो पनि हामी उल्लेख गर्न सक्दैनौँ। अनि अहिले उसले के गर्दैछ भने त्यहाँनिर चाहिँ दुईजना प्रधानमन्त्रीको भेट भएपछि कहाँ भेट भयो? बोधगयामा। बोधगया के हो? बुद्धले ज्ञान प्राप्त गरेको ठाउँ हो। त्यो कहाँ छ अहिले? इन्डियामा छ। भनेपछि Buddha was born in India भन्ने प्रमाणित गर्नुको निमित्त मोदीले चाहिँ बोधगया बोलाउँदैछ हाम्रो प्रधानमन्त्रीलाई, र विश्वले थाहा पाउनेछ कि Buddha was born in India, किनभने त्यो बुद्धले ज्ञान प्राप्त गरेको ठाउँ हो जहाँ चाहिँ नेपालको प्रधानमन्त्री र इन्डियाको प्रधानमन्त्रीको बिचमा भेटवार्ता भयो। हाम्रो ओलीले भन्नुपर्थ्यो म त्यहाँ भेट्दिनँ, त्यो त हाम्रो त्यति बेलाको जमिन त हाम्रो हो, तपाईँहरूले अहिले चाहिँ हामीलाई अप्ठ्यारोमा पार्नको निमित्त मलाई बोलाउँदै हुनुहुन्छ त्यहाँ, अन्तै भेन्यू चेन्ज गरौँ, तर त्यो त सम्भव छैन। अब हाम्रो त्यसरी बोल्न त हाम्रो प्रधानमन्त्री सक्नुहुन्न। यद्यपि उहाँले भन्नुहुन्छ सार्वभौम सत्ता समान हुन्छ, इन्डिया ठुलो छ नेपाल सानो छ, तर सार्वभौम सत्ता समान हो भनेर त भन्नुहुन्छ, तर ऐन मौकामा चाहिँ उहाँले आफूलाई त्यस रूपमा प्रस्तुत गर्न सक्नुहुन्न। त्यही कारणले सुगौली सन्धि कहाँ छ? इन्डियामा छ। त्यो कपी ल्याउनको निम्ति प्रयास गर्नु पर्यो, तर त्यो जमिन ल्याउनको निमित्त नै नेपालले प्रयास गर्दैन भने त्यो जमिन त्यो सन्धि खोज्ने कुरा पनि नेपालले गर्दैन सरकारी तौरबाट। त्यही कारणले अघि उहाँले मेरो गुरुले भन्नुभयो 1950को जुलाई 31 तारिकको Nepal and India peace and friendship ट्रिटीको article number 8 मा चाहिँ जहाँसम्म यसमा निहित कुराहरू छन् ती सबैमा यो सन्धिपत्रले चाहिँ तमाम सन्धि खारेज गर्छ भने, तमाम भनेपछि त अल शब्द परेको छ नि त, अल भनेपछि त कि त एक्सक्लुडिङ अफ ट्रिटी भन्नु पर्थ्यो, सुगौली सन्धि बाहेक excluding of treaty of Sugauli भनेको भए चाहिँ सुगौली सन्धि बाहेक अरू समान अरू सन्धि खारेज भनेको भए चाहिँ सुगौली सन्धि कायमै छ भन्नुहुन्थ्यो, तर त्यो त भनेको छैन। तर उहाँले भनेको कुरामा एउटा कुरा के थप्छु भने फेरि अर्को 1950को जुलाई 31मा नेपाल र इन्डिया बिचमा सन्धि भयो, 1950कै अक्टोबर 30मा फेरि नेपाल र बेलायतको बिचमा अर्को सन्धि भएको छ। त्यो सन्धिको पनि प्रस्तावनामा के भनेको छ भने नेपाल के अरे इन्डिया र पाकिस्तान जस्ता दुईवटा मुलुक बनेको सन्दर्भमा सुगौली सन्धिको औचित्य समाप्त भएकोले नयाँ सन्धि गर्नुपर्ने आवश्यकता देखेर हामीले सन्धि गरेका छौँ भनेर त्यसको पनि आर्टिकल 8ले चाहिँ सुगौली सन्धि खारेज भएको छ भन्ने कुरा उल्लेख गरेको छ। अनि सन्धि खारेज हुने, जमिन इन्डियामै रहने, यो कस्तो चलन हो? यो विश्वमा कहीँ पनि छैन। 1949मा इन्डियाले भुटानसँग सन्धि गर्यो, भुटानलाई 32 वर्ग माइल जमिन फिर्ता गर्यो, तर हामीसँग त उसले सन्धि क्यान्सल गर्यो, सुगौली सन्धि। अनि क्यान्सल गरेपछि जमिन चाहिँ कहाँ गयो भन्ने कुरा हामीले बारम्बार उठाइरहेका छौँ। नेपाल सरकारलाई पनि सोध्छौँ, इन्डियालाई पनि भन्छौँ, तर चाहिँ सन्धिमा हाम्रो जमिन हाम्रो हो, तर इनफ्याक्ट जमिन चाहिँ इन्डियासँग छ, तर सन्धिले चाहिँ जमिन नेपालको हो भन्छ। अनि यस्तो अवस्थामा हामी छौँ। अघि उहाँले भन्नुभयो यो हामीले पाउँछौँ भनेर, पाइरहेका छौँ। अहिलेको सूच्य नक्सा अवैध हो, मैले बारम्बार भनेको छु, किनभने 1950को सन्धिको धारा 8ले सुगौली सन्धि रद्द गरिसक्यो। सुगौली सन्धि रद्द गरेपछिको त हाम्रो सिमाना टिस्टादेखि सतलजसम्म, तर अहिले हामीले गरेको अध्ययनअनुसार ब्रह्मपुत्रदेखि रावीसम्म, तर त्यसो बारेमा त नेपाल बोल्दैन। अनि हुँदा हुँदा अब अहिले के हल्ला आइराखेको छ भनेदेखि अब यो सूच्य नक्सा पनि यो ऐतिहासिक नक्सा हो हाम्रो, जसरी त्यहाँ अखण्ड भारत हाम्रो ऐतिहासिक हो भनेर इन्डियाले भन्छ नि, अनि त्यस्तै हाम्रो पनि यो ऐतिहासिक हो भनेर चाहिँ त्यसको दाबी छाड्ने, अनि त्यसलाई चाहिँ परराष्ट्र मन्त्री अथवा परराष्ट्र सचिव स्तरमा लगेर फेरि अध्ययन गरेर अनि कसको हो भनेर चाहिँ भन्ने भनेपछि त नेपालले त सूच्य नक्साको हैसियत त समाप्त पार्न खोजेको देखियो। अब हेरौँ अब भदौ 31मा उहाँले के गर्नुहुन्छ, आफूले बनाएको नक्सा आफैले चाहिँ उही हिँड्दैछ पाइला मेट्दैछ भने जस्तै गर्नुहुन्छ कि होइन, यो त हाम्रो हो हामी छोड्दैनौँ भनेर भन्नुहुन्छ।
2032 सालमा नेपालले आफ्नै तर्फबाट सबभन्दा पहिलेबाट नक्सा बनायो पहिलो, त्यो पनि नापी विभाग अन्तर्गत स्थलरूप नापी महाशाखा खडा भएको थियो। त्यो बेलामा महाशाखाको प्रमुख पुण्यप्रसाद ओली हुनुहुन्थ्यो। युएनडिपीबाट सहायता आएको थियो। युएनडिपीको एडभाइजर मिस्टर क्यालोवे पनि थियो अघि। अनि अब नेपालले सबभन्दा पहिलेबाट आफ्नो नक्सा पहिलोचोटि नेपालीले नै नेपालको सरकारी निकायले बनाउने भनेर कुरा उठ्यो र बनाउन सुरु गर्यो। बनाउन सुरु गर्दाखेरि सिमाना कोर्दै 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 ल्याइयो। अब भनौँ दार्चुला जिल्लाको सदरमुकाम खलङ्गाबाट उत्तरतर्फ लग्दै लग्दै गर्दै गर्ब्याङ भन्ने ठाउँमा लगियो।
गरेब्याङबाट अलिकति उत्तर चाहिँ लिम्पियाधुराबाट आएको नदी र लिपुलेकबाट आएको नदी मिसिन्छ, दोभान्छ। अनि अब टेक्निकलवालाहरूलाई दुविधा भयो, अब सिमानालाई चाहिँ अब लिम्पियाधुरा चुच्चो पारेर लैजाने कि अथवा भनौँ अब लिपुलेकतिर लैजाने भनेर भनेपछि अनि नक्सा, हुम्लाको नक्सा पनि लिएर आएर अनि लगभग गरेर चाहिँ लिपुलेकको छेउछाउमा पुर्याएको थियो। यता हुम्लाबाट लिपुलेक पुर्यायो सिमाना, अनि दार्चुलाको खलङ्गाबाट गर्ब्याङ पुर्यायो, बिचमा खुँडेको भाग भयो कि खुँडेको भाग भएपछि अनि नापी विभागले टिप्पणी उठायो। त्यो बेलामा म नापी विभागको टेक्निकल प्लानिङ सेक्सनको द्वितीय श्रेणीको अफिसर थिएँ। मेरो बस हुनुहुन्थ्यो महानिर्देशक अर्जुन बहादुर बस्नेत। अनि त्यो नक्सा बनाउने महाशाखा स्थलरूट महाशाखाको हेड पुण्यप्रसाद ओली हुनुहुन्थ्यो। टिप्पणी उठ्दै आयो, मेरो टेबलमा पनि टिप्पणी आयो, मैले राय व्यक्त गरेर पठाएँ। पठाएपछि अनि मन्त्रालयमा गयो, मन्त्रालयबाट त्यो फाइल दरबार गयो। त्यसमा चाहिँ अब काली नदी कुनलाई मानेर चाहिँ सिमाना अङ्कन गर्ने भन्ने थियो। दरबारमा गयो, 5-6 महिना 6-7 महिना भएपछि त्यो फाइल फिर्ता आएन। अनि हाम्रो महानिर्देशक अर्जुन बहादुर बस्नेतले दरबारमा ताकिता गर्नुभयो। दरबारले के भनेछ भनेदेखि नेपाली शाही जङ्गी अड्डा भद्रकालीमा फाइल पठाएको छ। अनि केही दिनपछि उहाँ फेरि भद्रकालीमा गएर अनि फाइल अनि लिएर चाहिँ अगाडि बढाएर फाइल लिएर आउनुभयो कि। फाइल लिएर आउँदाखेरि त्यो फाइलमा चाहिँ के लेखिएको रहेछ भनेदेखि चाहिँ अहिलेलाई लिपुलेकबाट निक्लेको नदीलाई सिमाना मानेर, है काली नदी सदी भन्ने छैन, सिमाना मानेर कालापानीको भाग नेपालैमा, लिपुलेक भन्ज्याङ नेपालमा पारेर नक्सा गर्ने भनेर भनियो। त्यो भनेपछि चुच्चोको भाग छोडियो। हेर्नुहोस्, अब छोडेर यसरी नेपालको नक्सा बुच्चो नक्सा भनौँ न, बुच्चो नक्सा बनाइएको हो त्यो बेलामा। अनि त्यो बेलामा मलाई के लाग्छ भने पञ्चायत 2032 सालमा चाहिँ लगभग पञ्चायत राम्रो सुदृढ भइसकेको थिएन होला, 17 सालदेखिको भए तापनि। अनि पञ्चायतलाई कुनै पञ्चायत व्यवस्थालाई कुनैतिरबाट चाहिँ धक्का पर्छ कि भनेर पनि त्यो अब साहस नगरिएको होला जस्तो लाग्दछ। साहस गरिएको भएदेखि त किनभनेदेखि लिम्पियाधुराबाट निक्लेको नदीलाई स्वतः मान्नुपर्छ, किनभने अन्तर्राष्ट्रिय सिद्धान्त अनुसार जुन नदी लामो छ, जुन नदी फराकिलो छ, जुन गहिरो छ त्यसलाई मूल नदी मान्नुपर्छ, अरू नदीलाई शाखा नदी मान्नुपर्छ। भनेपछि त स्वतः यो त जाने थियो, त्यो बेलामा साहस गर्न सकेन। अब चुच्चे नक्सा प्रधानमन्त्री ओली प्रधानमन्त्री भएको बेलामा 77 साल जेठ 7 गते भनेर भन्नुभयो, त्यो निक्ल्यो हो कि। त्यो निक्लँदाखेरि अब संसदबाट पास गरेर अनि राष्ट्रपतिबाट चाहिँ सिलमोहर लगाएर गरिएको हो। तर नेपाल सरकारको कमजोरी चाहिँ कति के भयो भने त्यो नक्सा त प्रकाशित गरियो, नेपालमा त लागू गर्ने हो, त्यो नक्सा न त चिनलाई पठाइएछ, न त भारतलाई पठाइएछ, न त संयुक्त राष्ट्रमा पठाइएछ। त्यो त पठाउनु पर्ने हो नि। एउटा डिप्लोमेटिक नोट बनाएर हाम्रो नयाँ नक्सा यो हो, नक्सा तपाईँहरूलाई जानकारी गराएको छ, यही अनुसार कारबाही गर्नुहोस् भनेर भन्नुपर्ने हो, त्यो भन्न सकिएन। अब चिनले पनि नयाँ नक्सा 2 वर्ष अगाडि प्रकाशित गर्दाखेरि चुचे नक्सा हालिएन। किन हालिएन भन्दाखेरि चिनलाई डिप्लोमेटिकली थाहा छैन, खालि मिडियामा आएको कुरा मात्रै हो, त्यसकारण विधिवत तरिकाले चाहिँ आउनु पर्थ्यो भनेर भन्ने भयो। संयुक्त राष्ट्रसङ्घको महासचिव एन्टोनियो गुटेरस नेपालको भ्रमणमा आए। नेपालको भ्रमणमा आउनुभन्दा 2 दिन जति अगाडि अनि मैले प्रधानमन्त्रीको पिए राजेश बज्राचार्य त्यो बेलामा हो कि त्यो बेलामा पूर्व प्रधानमन्त्री भइसक्नु भएको थियो है, केपी शर्मा ओली पूर्व प्रधानमन्त्री हुनुभएको थियो, तैपनि राजेश हुनुहुन्थ्यो।
केपी शर्मा ओली।
मैले उनलाई फोन गरेँ, उठेन, मेसेज पठाएँ, अब यो चुच्चे नक्साको बारेमा म पूर्व प्रधानमन्त्रीज्यूसँग कुराकानी गर्नु आएन। अनि मैले चाहिँ प्रदीप गेवाली त्यस बेला परराष्ट्र मन्त्री, पूर्व परराष्ट्र मन्त्री भइसक्नु भएको थियो, उहाँलाई फोन गरेँ, संयुक्त राष्ट्रसङ्घको महासचिव गुटेरस आउँदै हुनुहुन्छ, यहाँहरूले जुन प्रकाशित गर्नुभएको थियो नक्सा त्यो एक कपी महासचिवलाई प्रेजेन्ट गर्नु पर्यो, हाम्रो पूर्व प्रधानमन्त्रीज्यूद्वारा, एमालेको अध्यक्षद्वारा गर्नु पर्यो भनेपछि हुन्छ म यो कुरा राख्छु भनेर भन्नुभयो। अनि मलाई विश्वास भएन भनेपछि पद्मा अर्याल भूमि व्यवस्था मन्त्री हुँदा नै उहाँले नै निकाल्नु भएको हो नि है। उहाँलाई पनि डाइरेक्ट फोन गरेँ, हेर्नु नम्बर डाइरेक्ट कुरा गरेँ, यही कुरा भने। अनि एमालेको अध्यक्षज्यूलाई चाहिँ भन्नु पर्यो यस नक्साहरू भन्छ, यहाँकै पालोमा चाहिँ यहाँ मन्त्री हुँदाखेरि भएको यो त आइडेन्टिटी बनाउनु पर्यो नि भनेर भन्दाखेरि चाहिँ अब 2 दिन पछाडि गुटेरसले पूर्व प्रधानमन्त्री ओलीलाई भेटे, कुराकानी गरेन है। अनि त्यसपछि मेरो एउटा आर्टिकल नयाँ पत्रिकामा निक्लियो, त्यसको 2 दिनपछि निक्लियो है। हामी चुक्यौँ, नयाँ चुच्चे नक्सालाई अथेन्टिक अथराइज बनाउने मौका चुक्यौँ। किनभने संयुक्त राष्ट्रसङ्घको महासचिवलाई दिएको भए त्यो संयुक्त राष्ट्रसङ्घको आर्काइभमा जान्थ्यो। संयुक्त राष्ट्रसङ्घको सेक्युरिटी काउन्सिलको अन्तर्गत जियो इन्फर्मेटिक्स डिभिजन भन्ने छ, विश्वको नक्सा सङ्कलन गरेर राखेको छ, त्यहाँ त्यो जान्थ्यो र आइडेन्टिटी हुन्थ्यो नि। बेला मौकामा हामी नेपाल सरकारका पदाधिकारी हामी बेला मौकामा चुक्छौँ, अनि त्यसपछि आएर हामी पछि पछुताउँछौँ, खालि कराउँछौँ मात्रै भनेर मैले नयाँ पत्रिकामा लेखेको छु। यसरी हामी चुक्दै जाने गएको हुनाले हाम्रो राष्ट्रियता, भौगोलिक अखण्डता, सार्वभौम सत्तापनालाई आघात पर्दै पर्दै आएको छ।
किनभने म भावुक हुन पुगेँ। अनि यो अब हाम्रो चाहिँ आफ्नो जमिन हरायो भने चाहिँ छिमेकीसँग झगडा गर्ने, कुटाकुट गर्ने, जिल्ला अदालतदेखि सर्वोच्चसम्म पुग्ने होइन। राष्ट्रको जमिन गुम्यो भने चाहिँ न तेरो न मेरो के मतलब भन्नेतिर जाने, यो प्रवृत्ति भयो। अब यो विषयमा मेरा गुरुले धेरै कुरा भन्नुभयो, यसमा म अलिकति जोड्न चाहन्छु। त्यो कुरा चाहिँ के भने जब अख्तर लोनी र अमरसिंहको बिचमा 1815 को मे 15 मा सम्झौता भयो, महाकाली नदी सीमा नदी भयो, त्यति बेला पनि त्यहाँ भनेकै छ महाकाली पारी अमरसिंह थापाका सेनालाई जाने अनुमति छ, सम्मानसहित 200 जना सेनासहित भनेको छ अझ होइन।
यही नक्सा हो। मानिलिउँ सरकारसँग त्यस्ता केही प्रमाण छैनन् भने भैरव रिसालको घरमा आउने हो भने पनि केही प्रमाण चाहिँ छन् है, होइन?
होइन, अस्ति मैले यहाँ ईश्वरजी आउनुभएको थियो, उप प्रधानमन्त्री होइन आउनुभएको थियो, एक कपी पठाइदिएको छ, यो यही पठाएको छ कपी।
ए ईश्वर पोखरेल आउनु भएको थियो, ए यही पठाउनु भएको छ।
त्यो बेलामा अहिले यो विवादास्पद क्षेत्र त्यहाँ त मान्छे छैनन्, त्यसको तल्लो भाग जो हिन्दुस्तानले दाबी गरिरहेछ, मैले अघि जनगणना गराएको ठाउँका मान्छेहरूले हिन्दुस्तानमा तिरो तिरिराखेका ब्रिटिस इन्डियामा, अनि नेपाल उनीहरूले ती तिरो तिर्न आँटे, तिरो तिर्न आँट्दाखेरि त्यहाँको राज्यले केन्द्रीय ब्रिटिस इन्डिया गभर्मेन्टको कायम मुकायम मुख्य सचिवले चिठी लेखेर अब तिमीहरू नेपाली भयौ, त्यो क्षेत्र नेपाल भयो, तिरो तिमीले हिन्दुस्तान हाम्रो राज्यमा होइन नेपाल तिर्नुपर्छ भनेर चिठी लेख्यो। त्यो चिठीको बोधार्थ यहाँको रेजिडेन्ट बेलायतको बडा साहब त्यो राजदूतलाई रेजिडेन्स भन्थ्यो, उहाँलाई एउटा चिठी हाम्रो त्यो क्षेत्रका लिम्पियाधुरा क्षेत्रका मुखियाहरूलाई जसले तिरो उठाउँथ्यो त्यसलाई चिठी लेखेर त्यो कपी पनि हामीले जम्मा खोजेर ल्याएका छौँ, प्रमाण तिनै हुन्।
ए त्यो नमस्कार आदरणीय दर्शकवृन्द, एपी न्युज यात्राको यो विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, केही दिन यता हाम्रो देशको लिपुलेक, लिम्पियाधुरा, कालापानी लगायतका क्षेत्र निकै चर्चामा छन्। यसकारण चर्चामा छन् कि हाम्रा देशका ती भूमि जसलाई भारतले मेरो हो भनेर आफ्नो देशको राजनीतिक नक्सामा समावेश गरेको छ, तर ती भूमि जो भारतका होइनन्, हाम्रै हुन् र त्यसका साक्षीका रूपमा आज हामी एकजना यस्ता व्यक्तित्वलाई निम्त्याउँदैछौँ जो 2018 सालमा जनगणना हुँदा लिपुलेक, कालापानी लगायतका क्षेत्र जो दार्चुलामा पर्छन् त्यो ठाउँमा जनगणना गर्नका लागि पुग्नु भएको थियो। तात्कालीन सरकारका तर्फबाट प्रतिनिधिका रूपमा उहाँ त्यति बेला जोनल अफिसर हुनुहुन्थ्यो। उहाँ हुनुहुन्छ वरिष्ठ पत्रकार भैरव रिसाल। आजको कार्यक्रममा हामी उहाँसँग तत्कालीन अवस्थामा जो जनगणना भएको थियो हाम्रो देशको ती भूमिका सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्छौँ। नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार रोहितजी, उमेर अनुसार ठिकै छु।
ठिक हुनुहुन्छ। आज हामी 2018 सालतिर फर्क्यौँ, जति बेला यहाँ जोनल अफिसरका रूपमा दार्चुला लगायतका जिल्ला होइन, तत्कालीन दार्चुला लगायतका जिल्लामा चाहिँ जनगणनाका लागि पुग्नु भएको थियो।
हजुर हजुर।
लिपुलेक, लिम्पियाधुरा, कालापानी लगायतका क्षेत्र जसलाई यति बेला भारतले आफ्नो राजनैतिक नक्सामा राखेको छ, त्यो दिनहरू सम्झिनुहोस् त 2018 जति बेला तपाईँ जनगणनाका लागि जानुभएको थियो।
रोहितजी, यो कालापानी लिम्पियाधुरा भने त ठुलो ठाउँ हो, क्षेत्र हो। कालापानी भने लिम्पियाधुराको एक टुक्रा हो, लिपुलेक भने पनि एक टुक्रा हो, लिपु भन्ज्याङ भने एक टुक्रा हो। त्यो भन्दाखेरि ती क्षेत्रमा मान्छे बस्दैनथे, अहिले पनि बस्दैनन्, मान्छे बस्दैन थिए, किनभने अत्यन्तै चिसो ठाउँ हो र हिमाल हो। तर मान्छे कहाँ बस्थे भने त्यसको फेदीतिर बस्थे, गर्ब्याङ, नाबी, कुटी, तुलसिङ राङतिर बस्थे। म चाहिँ सेक्सन अफिसर, जोनल अफिसर तपाईँलाई भन्नुभयो होइन, जोनल अफिसर सेक्सन गाउँ गाउँ पुग्ने सम्भव थिएन। मेरो अन्तर्गत खरदार हुनुहुन्थ्यो, खरदार अन्तर्गत मुखिया हुन्थे, मुखिया अन्तर्गत गणक भन्ने हुन्थे, इम्युनिरेटर, जसले गएर घर घरमा गएर गन्थ्यो मान्छे। अब त्यहाँ मेरो ऋषिराज द्विवेदी भन्ने यहाँ कमल पोखरीको खरदार साहेब हुनुहुन्थ्यो, हामीसँगै गएको, उहाँको नेतृत्वमा लिम्पियाधुरा क्षेत्रको त्यही मैले अघि भनेको नाभी, गर्ज्याङ, गोबी, तुलसीराङमा गएर हाम्रा मान्छेले जनगणना गराएको। म स्वयं पुगेको होइन, म त हाकिम, गाउँ गाउँ पुग्नु त भ्याइँदैन, म धेरै ठाउँ हेर्नुपर्छ, बझाङ हेर्नुपर्ने, डोटी हेर्नुपर्ने, डडेलधुरा हेर्नुपर्ने, दार्चुला बैतडी हेर्नुपर्ने भयो भने त्यस्तो हो कि
तर तपाईँ मातहतका कर्मचारीहरू होइन, ती ठाउँमा पुग्नु भएको थियो।
म गएँ यस्तै भयो। हो हो
तर जुन ठाउँमा जनगणना भयो, तर त्यही भूमि यति बेला भारतले मेरो हो भनेरै भनौँ न, जो नक्सामा उसले समावेश गरेको छ, त्यो दिनहरूलाई सम्झिँदा र आज भारतको यो व्यवहारलाई सम्झिँदा कस्तो अनुभूति हुन्छ?
हो हो। त्यो बेलामा यो प्रश्न थिएन, निर्विवाद थियो, निर्द्वन्द्व थियो। यहाँ दुईटा विचार आएको छ। त्यो अहिले कालापानीमा इन्डियन आर्मी अर्धसैनिक अथवा सैनिक बसेको सन् 62देखि भन्ने एउटा भनाइ छ। यसमा कमल थापाले होइन, यो 52देखि बसेको थियो भन्नुहुन्छ उहाँ। तर त्यो यति माथि थियो, यति माथि थियो कालापानी भनेको, मान्छे त तल बस्ने हो, धेरै माथि भएको हुनाले मलाई थाहा भएन, हाम्रो मान्छेलाई प्रतिरोध पनि भएन, किनभने त्यो सिङ्गो हाम्रो चाहिँ निर्विवाद नेपालको थियो, यो विवादै आइसकेका थिएन होइन। त्यसले गर्दाखेरि हाम्रो मान्छे निर्विघ्नतापूर्वक जनगणना गरे। अनि त्यहाँ त्यो दार्चु के अरे लिम्पियाधुराको ती क्षेत्र मैले अघि भने नि नाउँ, ती ठाउँमा 12 महिना हाम्रो नेपाली पनि बस्दैन थियो, चिसो भएर। 6 महिना गर्मीमा त्यहाँ बस्थ्यो, जाडो भएपछि तल झर्थ्यो होइन। तल झरे बेला त्यो हाम्रो चाहिँ जेठ असारमा भएको हुनाले, तातो भएको हुनाले माथि नै थियो। अनि कतिजना मिडियाले कतिवटाले मलाई सोध्नुहुन्थ्यो कति थिए जनसङ्ख्या के थिए भनेर। अब अहिले यस्तो भयो तपाईँ आउनुहुन्छ सोध्नुहुन्छ भने अब जम्मै राख्थेँ होला म होइन। अब त्यो त साध्य छैन, गाउँ गाउँको राखेर केही पनि मलाई अहिले आउँदैन। मेरो विचारमा 300 जति घर हुँदो हो मोटामोटी त्यो एरियामा, अहिले चाहिँ विवादास्पद क्षेत्रभित्र पर्छ है होला। त्यहाँ एक घरमा 5जनाको हिसाबले गरे पनि 1500 3 5 1500 मान्छे होलान् त्यो केटाकेटीदेखि बुढाबुढीसम्म, मेरो अनुमान मात्र हो है त्यो, किनभने पातलो बस्ती हुन्छ त्यो बेला, नेपालै पातलो बस्ती थियो। हामीले टाकटुक गर्दाखेरि 94 लाख जनसङ्ख्या बनाएका थियौँ 2018 सालको जनगणना देशभरिमा 94 लाख गराएको थियौँ।
देशभरिको।
अनि जनगणना पनि त्यो 18 सालको पहिलो जनगणना होइन नेपालको, 1968देखि जनगणना हुन थालेको, 68, 78 अनि गएर 88 गरेर यो छैटौँ जनगणना हो 2018 सालको चाहिँ। पाँचौँ जनगणना जसरी निर्विघ्नतापूर्वक सिद्धिएको थियो, छैटौँ पनि त्यसै गरी निर्विघ्नतापूर्वक सिद्धिया हो, यो समस्यै थिएन। अहिले तपाईँहरू नयाँ पुस्ताहरू अथवा अझ तपाईँभन्दा नि काँचा उमेरका मान्छेहरू कसरी गर्नुभयो त्यस्तोमा जनगणना, आक्रमण गरेन भन्ने प्रश्न हो, यो छँदै थिएन, किन आक्रमण गर्नु?
त्यति बेला जो भारतीय भनौँ न सेनाहरू, भारतीय सुरक्षाकर्मीहरू त्यो भूमिमा थिएनन्।
थिएन, थिएन, भारतीय पनि थिएन। अर्को दुर्भाग्य चाहिँ हाम्रो पनि थिएन, बेवारिसी थियो हगि। हाम्रो तपाईँलाई थाहा होला त्यहाँ दार्चुलाको सदरमुकामबाट 80-90 किलोमिटर कति पर्छ, त्यहाँ सीता पुल भन्ने छ। हाम्रो अहिले पनि सुरक्षाको एकाइ 13-14 जना कतिजना प्रहरी त्यो सीतापुलमा बस्छ, त्यो पनि 6 महिना मात्रै बस्छ, वर्षतिर बस्दैन कि चिसो छ। अब हाम्रो राज्यको के छ कुनै मलाई थाहा छैन। चिसो बस्ने ठाउँमा त तातो लुगा दिनुपर्छ, न्यानो लुगा दिनुपर्छ, तातो खाने पाउनु पर्यो उसले होइन, तातो अनि न्यानोमा बस्न पाउनु पर्यो। यो सुविधा हामी दिन सक्दैनौँ। त्यसले गर्दा स्वयं हाम्रो सुरक्षाकर्मी फर्कन्छ। अब म तर्क गर्छु, कालापानीमा इन्डियन सुरक्षाकर्मी बस्न सक्ने होइन, हाम्रो मान्छे सीतापुरमा पुलमा किन बस्न सक्दैन? त्यसले गर्दा त्यो अनुसारको सुविधा दियो भने त बस्नु पर्यो है, अनि कालापानीमै बसाल्न सक्छौँ। मेरो अहिले म यो तर्क गर्छु, तर त्यो बेलामा यी सबै कुराहरू थिएनन् र निर्विघ्नता साथ हामीले सम्पन्न गऱ्यौँ जनगणना। र कति सङ्ख्या भन्ने बारेमा मैले तपाईँलाई अघि नै भने,
अनुमानित 300 जति यति बेलाको सम्झना होइन, त्यति जति 1500 जति मान्छे थियो होलान्।
300 जति घर होला, 1500 जति मान्छे होलान्
एउटा घरमा 5 जनाको दरले हिसाब गर्दाखेरि त्यति होलान् भन्ने यहाँको अनुमान होइन त्यति बेलाको।
मोटामोटी। हजुर,
अहिले भारतले, मैले अघि पनि भने, भारतले यो भूमि हाम्रो हो भनेर जो उसको नक्सामा समावेश गर्यो, यहाँले भन्नुभयो त्यति बेला विवादै थिएन होइन, न त त्यहाँ भारतका कुनै सुरक्षाकर्मी थिए न त नेपालकै सुरक्षाकर्मी थिए।
इन्डियन सुरक्षावाला थिए।
त्यहाँ चाहिँ भारतका सुरक्षाकर्मीहरू बस्न थालेको भन्ने कुरा चाहिँ यहाँले कहिलेदेखि थाहा पाउनुभयो, के थियो?
हामीले 62मा जब चीन र हिन्दुस्तानको लडाइँ भयो त्यो बेलामा हिन्दुस्तानी टिक्न सकेन, बहादुरीका साथ पछि हट्गे भन्थ्यो कि अल इन्डिया रेडियोले। त्यो बहादुरीका साथ पछि हट्दै हट्दै आउँदाखेरि कालापानी आइपुग्यो होलान् र त्यहाँ यसो कोही पनि निर्जन छ, अब कसको भूमि हो पनि बिचरा त्यो तल्लो ऱ्याङ्कलाई त थाहा नहुने भयो होइन, अनि त्यहाँ बस्यो होलान् मेरो अनुमान होइन। बस्दा बस्दा अनिखेरि कसैले नै वास्ता गरेन, नेपालले नि केही भनेन, यो त खाली ठाउँ हो के अरे भन्यो होला, बस्यो होलान् भन्ने मेरो अनुमान हो। यदि हाम्रो सुरक्षाकर्मी त्यो हाम्रो राज्यको उपस्थिति कालापानी र त्यो लिपुलेख लगायतमा राज्यको उपस्थिति हुन्थ्यो भनेदेखि यो समस्या आउँदैन थियो। राज्यको अनुपस्थिति यो समस्याको मूल जरो हो भन्ने अहिले म यसरी हेर्छु।
है तो मैं आपको दिखाता हूँ, बहुत प्यारा गाँव है इधर।
यो भूमि पनि नेपालकै हो। अब भारतकै प्रधानमन्त्री नरेन्द्र मोदीले भिजिट गरेको अनि भारत माता की जय भन्दै गरेको यो अर्को गाउँ गुन्जी, यो पनि नेपालकै हो। अब मैले सुनाएको कालापानी, गुन्जी र कुटी यी तीन स्थानहरूलाई एकपटक सेटेलाइट इमेजबाट हेरौँ है त। यहाँ छ गुन्जी अनि यतापट्टि छ कुटी र यहाँनिर छ कालापानी। यानि कि यी सबै स्थान नेपालको चुच्चे नक्साको चुच्चोमा छन्। कालापानी, लिपुलेख र लिम्पियाधुराको नामले विवादित यो ट्रेङ्गुलर भूभागभित्र भारतीय झन्डा गाडिएको छ, भारतीय सेना राखिएको छ अनि स्टेट ब्याङ्क अफ इन्डियाको पनि शाखा त्यहीँनिर छ। तर हिस्टोरिकल्ली यो भूमि नेपालकै थियो, यसका प्रशस्त प्रमाणहरू छन्। तर नेपालको यो भूमिमा नेपाली सेनासँग नेपालका प्रधानमन्त्रीले जय नेपाल भन्नुपर्नेमा भारतका प्रधानमन्त्रीले भारत माता की जय भन्ने दिन चाहिँ कसरी आयो त? यो ठाउँको इतिहास खासमा के छ अनि यो हाम्रै हो भन्ने प्रमाणहरू के के छन् त? अनि यो ठाउँमा को को बस्छन् त? आउनुहोस् प्रमाणसहित यो सबै बुझ्ने कोसिस गरौँ आजको इनडेप्थ स्टोरीमा। यो विषयलाई बुझ्न हामी आजभन्दा करिब 200 वर्ष अगाडि फर्कनुपर्ने हुन्छ। 1 नोभेम्बर 1814मा भारतमा शासन गरिरहेको ब्रिटिस इस्ट इन्डिया कम्पनी र नेपालको गोर्खा राज्यबीच एङ्ग्लो नेपाल वार सुरु हुन्छ। करिब 16 महिनासम्म चलेको यो वार ट्रिटी अफ सुगौली गरेर समाप्त हुन्छ। सुगौली ट्रिटी अनुसार नेपालले पश्चिमको काली नदी पारीका सबै भूभाग र पूर्वको मेची पारीको भूभाग गुमाउँछ अनि यसरी नेपालको भूगोल महाकालीदेखि मेचीसम्म मात्र सीमित हुन्छ। त्यति बेला ब्रिटिसर्सहरूले बकाइदा महाकाली नदी देखिने गरी यसरी नक्सा नै निकालेका थिए, जसअनुरूप यो काली नदी यानि कि महाकाली नदी भयो अनि यतापट्टि चाहिँ यो भारत भयो अनि यो चाहिँ नेपाल अथवा त्यति बेला नेपाल होइन निपल भनेर लेखिँदो रहेछ। अब यही एरियालाई अहिले लिपुलेख, कालापानी र लिम्पियाधुरा भनिएको हो। भनेपछि यो नेपालकै हो भन्ने हामीसँग एउटा सोलिड प्रमाण भयो। तर यो प्रमाण हुँदाहुँदै पनि, यसरी सबै इतिहास हुँदाहुँदै पनि समयसँगै त्यो ठाउँ कसरी नेपालको हातबाट फुस्किँदै गयो त? अब यी क्षेत्रहरूमा त्यो समय पनि एकदमै पातलो बस्ती थियो। अझ त्यति बेला देश, नागरिक, नागरिकता, विकास, प्रशासन यस्ता कुराहरूले जनतालाई खासै छुँदैन थियो, आवश्यकता नै थिएन।
त्यही भएर उनीहरूलाई आफू कताको हो, कुन राज्यमा छु भन्ने कुरामा खासै टाउको दुखाइ नै हुँदैन थियो। सो एकदमै पातलो बस्ती भएका कारणले पनि नेपाल राज्यले त्यो भूगोल आफ्नै भए तापनि त्यति बेला त्यहाँ आफ्नो सुरक्षा पोस्ट राख्न जरुरी ठानेन। तर भारतीय सुरक्षा निकायले भने कालापानी क्षेत्रलाई भारतको लागि असुरक्षित ठान्थ्यो। यो ठाउँलाई नेपालले पनि व्यवस्था गर्ने हो भने चाइनिजहरू यो भूभागको थ्रु इन्डिया पस्न सक्छन् भन्ने उनीहरूमा ठुलो डर थियो। यो डर त तब चुलियो जब 1962 एडी यानि कि विक्रमसम्म 2019मा इन्डिया र चाइना बीच टेरिटोरियल डिस्प्युटका कारण वार भयो। त्यही भएर इन्डियाले कालापानी क्षेत्र नेपालको हो भन्ने थाहा हुँदाहुँदै पनि नेपालसँग कुनै पनि छलफलै नगरी त्यहाँ सैनिक राखिदिन्छ। त्यति बेला अब नेपालमा राजा थिए महेन्द्र वीर विक्रम शाहदेव। महेन्द्रले त्यति बेला हाट्टहुट्ट गरेको भए, भारतसँग स्ट्यान्ड लिएर यो भूमि हाम्रो हो, तिमीहरू फर्क यहाँबाट भनेको भए अथवा चाहिँ छलफल मात्र गरेको भए पनि यो कुरा त्यति बेलै सुल्झिन्थ्यो। तर फेरि डिप्लोमेटिक हिसाबले हेर्दा दुई देशबीच युद्ध भइरहेको बेलामा भारतलाई त्यसो भनिदिने हो भने नेपालले इन्डाइरेक्टली चाइनालाई सपोर्ट गरे जस्तो देखिन्थ्यो। यसले सन्तुलन अलि बिगार्नेवाला थियो। त्यसैले पनि राजा महेन्द्रले यतिखेर भारत र चीनबीच लडाइँ भइरहेको छ, हामीले यो विषय उठाउँदा कुनै पक्ष लिए जस्तो हुन्छ, त्यसैले लडाइँ सकिए पछाडि यो विषय उठाउनुपर्छ र समाधान खोज्नुपर्छ भनेर युद्ध भइन्जेल आँखा चिम्लिए जस्तो गर्छन्। तर उनले चिम्लिएको आँखा भारत र चीनको लडाइँ सकिए पछाडि पनि खुल्दैन, उनले यो मुद्दा उठाउँदै उठाउँदैनन्, जसको कारण भारतीय सेना कालापानीमा बसि नै रहन्छ। यहाँ एउटा एकदमै महत्त्वपूर्ण तथ्य के छ भने विक्रमसम्म 2019मा जब त्यो युद्ध सुरु भयो त्यसको अघिल्लो साल 2018मा नेपालमा जनगणना यानि कि सेन्सस भएको थियो। त्यो र त्यस अगाडिका सेन्ससम्मै यो क्षेत्रभित्र पर्ने गाउँहरूमा कुटी, गुन्जी र नाभीमै नेपालको लागि जनगणना भएको थियो। यानि कि त्यो ठाउँलाई जनगणनामा नेपालको दार्चुला जिल्लाको गाउँ मानिएको थियो र बकाइदा सेन्सस भएको थियो। यो हाम्रो अर्को ठुलो प्रमाण हो। त्यसैले पनि त्यो ठाउँ नेपालकै हो भन्ने क्लियर थियो। यो कुरा भारतलाई पनि मजाले थाहा थियो। त्यही भएर काहीँ कतै चाहिँ चाइना इन्डिया वारको बेलामा इन्डियाका तत्कालीन प्रधानमन्त्री जवाहरलाल नेहरूले राजा महेन्द्रलाई इन्डियाका आर्मीहरूलाई कालापानी एरियामा अस्थायी रूपमा बस्न दिनु पर्यो भनेर अनुरोध पत्र लेखेका थिए भनेर पनि भनिएको पाइन्छ। अब उक्त पत्रको रेस्पोन्समा महेन्द्रले त्यस पछाडि के लेखे अथवा के भने यसबारे कतै काहीँ केही उल्लेख नै छैन। अनि उक्त चिठी पनि कहाँ छ भन्ने बारे केही पनि थाहा छैन। यो चिठी भेटिने हो भने एउटा ठुलो प्रमाण हुन सक्छ जसले इन्डिया सामु एज अ प्रुफको काम गर्न सक्छ। तर नेहरूको पत्र पाए पछाडि महेन्द्रको रेस्पोन्स मौन थियो भनेर चाहिँ धेरैले भनेका छन्। अर्थात् ती क्षेत्रमा भारतले सैन्य शक्ति राख्दै गर्दा महेन्द्र चुपै बसे। यसरी चाइनासँगको वारको न्युमा नेपाल भूमि छिरेका भारतीय सेनाहरू फेरि कहिल्यै फर्केनन्। अब पञ्चायत शासनको त्यो बेलामा अपोजिसन पनि कोही नभएकाले यो विषयमा कसैले आवाज उठाउँदैन अनि राजा महेन्द्रको पनि मृत्यु हुन्छ। त्यस पछाडि विक्रमसम्म 2032 सालमा नेपालले आफ्नो पहिलो नक्सा बनाउँछ र यो नक्सा बनाउँदै गर्दा पश्चिमको सिमानामा केही कन्फ्युजन भएको थियो। लिम्पियाधुरालाई सिमाना बनाउने कि लिपुलेकलाई बनाउने भन्ने विषयमा दोधार थियो। उक्त दोधारलाई त्यति बेलै सुल्झाउनुको साटो दरबार पक्षबाट तत्काललाई नेपालको नक्सा निकालिहाल्नुपर्ने भएकाले लिपुलेक भन्ज्याङबाट निक्लेको नदीलाई आधार मानेर बनाऊ अनि पछि त्यो विषयलाई अध्ययन गरेर लिम्पियाधुरा क्षेत्रसम्मको नक्सा बनाउनु पर्छ भनेर भनिएको रहेछ। यसरी त्यति बेलाको लापरवाहीद्वारा लिम्पियाधुरा नेपालको नक्साबाट अलग हुन पुग्यो। अब पछि गएर 2038 सालमा त्यो विवाद सुल्झाउनका लागि भनेर दुई पक्ष बीचमा एउटा साझा सम्झौताद्वारा joint technical level boundary committee JTBC को गठन हुन्छ। यसले भारत र नेपालको बीचको 98% बोर्डर इस्युलाई रिजल्भ पनि गर्छ। तर सुस्ता र कालापानी क्षेत्रको मामिलामा भने सम्झौता हुन सक्दैन। अन्ततः 26 वर्षसम्म काम गरेर JTBC 2064मा डिजल्भ हुन्छ। यसरी लामो समयसम्म यो विवाद नसुल्झाएका कारण यसमा हाम्रो दाबी झन कमजोर हुँदै गएको छ। विगत 60 वर्षभन्दा बढी समयदेखि त्यहाँ डेरा जमाएर बसेका भारतीय सैनिकहरूले हिस्ट्री नै रिराइट गरिरहेका छन्। जस्तै कालापानीमा एउटा गेट बनाइएको छ जसमा लेखिएको छ इन्डो टिबेट सीमामा प्रहरी तपाईलाई स्वागत गर्छ। गेटमा लेखिए अनुसार यो गेटले कैलाश मानसरोवर जाने तीर्थयात्री र तिब्बतको तक्लाकोट व्यापार गर्न जाने भारतीयलाई मात्र स्वागत गर्दछ, नेपालीलाई गर्दैन। त्यहाँनिर नेपालीलाई प्रवेश निषेध छ। अनि कालापानीको छेउै छेउ एउटा तिरैतिर खोला पनि बग्छ, जुन खासमा लिपु खोला हो, तर इन्डियाले उक्त नदीको नाम नै फेरिदिएको छ। लिपु खोलालाई उसले अहिले काली नदी भनेर भन्छ। यसरी लिपु खोलालाई काली नदी घोषित गरेर पश्चिमपट्टिको लिम्पियाधुरासम्मको 370 वर्ग किलोमिटर भूभाग इन्डियाले आफ्नो बनाइसकेको छ। कतिसम्म भने लिपु खोलालाई काली नदी नै हो भनेर पुष्टि गर्न खोलाको किनारमा इन्डियाले कालीको मन्दिर पनि बनाएको छ। तर यसमा पनि के छ भने हामीले स्ट्यान्ड लिन सक्ने हो भने अझै पनि यहाँनिर एउटा इन्टरनेसनल प्रमाण छ। इन्डियाले यो तिरतिरे खोला लिपु खोलालाई काली नदी भन्छ अनि यसकै आधारमा चाहिँ नेपालसित सिमाना कोरेको छ। अब यो विषयमा निकै इम्पोर्टेन्ट कुरा चाहिँ के छ भने अन्तर्राष्ट्रिय सीमा सिद्धान्त अर्थात् इन्टरनेसनल बाउन्ड्री प्रिन्सिपलको एउटा मुख्य प्रिन्सिपल तलविक प्रिन्सिपल अनुसार जब सिमानामा खोला नाला अथवा नदीहरू पर्दछन् तब जुन नदी गहिरो, फराकिलो र लामो छ त्यही नदीलाई नै मूल नदी मानिने अनि अरू नदीहरूलाई चाहिँ शाखा नदी मानिने भनेर भनिएको छ। अब यसअनुसार हामीले लिम्पियाधुराबाट आएको महाकाली नदी जुन लिपु खोलाभन्दा लामो, फराकिलो र गहिरो छ त्यसलाई नै काली नदी भनेर मान्नुपर्ने हुन्छ, जुन कुरा वर्ल्डकै जिडिपी ऱ्याङ्कको 5th नम्बरमा पर्ने इन्डियाले सायद बुझेको छैन होला, या भनौँ।
काला पानी नेपाल का हिस्सा है, इसको 62 के बाद जब चीन से लड़ाई हुई, ये विवाद कोई नया विवाद नहीं है, ये बहुत पहले से काला पानी वाला मसला जो है और लिपुलेख का भी, ये दोनों मसले बराबर चर्चा में रहे हैं। इसमें दोनों सरकारों की ढिलाई है कि इन्होंने बातचीत करके इसको सुलझाया। नेपाल के अपने जेन्युइन ग्रीवांसेस हैं, उसको भारत देख नहीं पाता है, इसलिए कि भारत एक बड़ा राष्ट्र है और उसके बाद आप कहते हैं कि ये चीन की तरफ मुखातिब हो रहा है। नेपाल के दो ही पड़ोसी देश हैं, एक भारत है और एक चीन है। अगर भारत इस तरह से करेगा तो जाहिर सी बात है कि वो अपनी मदद के लिए कहीं तो हाथ फैलाएगा। तो खैर ये मामला कुल मिलाकर बातचीत करके हल करने का है। टेबल पर बैठ करके नक्शे पर रख के दोनों के अपने ग्रीवांसेज हैं। काला पानी नेपाल का हिस्सा है, इसको 62 के बाद जब चीन से लड़ाई हुई थी, राजा महेंद्र से अनुरोध करके भारत सरकार ने कुछ समय के लिए उसे लिया।
साथीहरू देखिहाल्नुभयो तपाईँ। अब निचोड के आयो त? जति पनि कतिपय विश्लेषकले नेतालाई मात्र गाली गरे तापनि, कतिपय नेताहरूले पूर्व राजाहरूलाई मात्र गाली गरे तापनि, तर तथ्याङ्कले त्यसो भन्दैन। तथ्याङ्कले यो देशको सिमाना भूगोल गुम्नमा राजाहरूको पनि बढीभन्दा बढी योगदान छ भने अहिलेका केही नेताहरूको पनि त्यत्तिकै योगदान छ। त्यसरी यो देश गुमाउने योगदानमा पुर्याउने राजाहरूमा नेपालको राजा त्रिभुवन, राजा महेन्द्र, राजा वीरेन्द्रको पनि त्यत्तिकै रोल छ, त्यत्तिकै। यो मैले भनेको होइन, यो रिपोर्टले, यो प्रतिवेदनले, यो दस्तावेजहरूले भनेको, किनभने उहाँहरू पनि त्यत्तिकै चुकेको छ। आफ्नो सत्ता जोगाउनको लागि उहाँहरूले हदैसम्म आफ्नो भूमि, आफ्नो देशको भूमिलाई गडबड गरेर गुपचुप आफ्नो सत्ता गुम्ने डरले गुपचुप बसेर यो समस्या आएको छ। त्यसैले राजाहरू पनि त्यत्तिकै दोषी हो। नेताहरू मध्येमा 5 जना प्रधानमन्त्री दोषी देखेको छु यसमा। एक नम्बरमा मातृका प्रसाद कोइराला, जसको पालामा भारतीय राजदूत नेपालको मन्त्री परिषदको बैठकमा उपस्थित हुन्थ्यो। रेकर्डरले त्यो भनेको। भनेपछि कति गोपनीयताको कुराहरू लिक भयो होला, कस्तो खालको निर्णय गरेको होला र नेपाललाई कतिको स्वतन्त्रतापूर्वक नेपालले त्यो बेलामा निर्णय गर्यो होला। अचम्म लाग्दो, उदेक लाग्दो कुरा छ। अनि त्यही मातृका प्रसाद कोइरालाको पालामा नै भारतीय सेना नेपालमा आएर विभिन्न ठाउँमा क्याम्प खडा गरेर बसेको, अनि राजा महेन्द्रले त्यो क्याम्पहरूलाई उठाए तापनि कालापानीको क्याम्पलाई चाहिँ उठाउन नसकेको, कि त्यो क्याम्प उठाउँदाखेरि भारत चिडिन्छ र त्यत्तिकै गुपचुप राखेको हुनाले त्यो समस्या हल हुन नसकेको कुरा यहाँ रिपोर्टमा तपाईहरूले सुन्नुभएको होला। साथसाथै त्यहाँ अलिकति दुईटा कुरा छ, तर नेपालको जनगणनाको एकजना अधिकृत भैरव रिसालको अनुसार त 18 सालभन्दा अगाडि त्यहाँ भारतीय सेना थिएन भन्ने उहाँको स्थलगत रिपोर्टबाट भनिन्छ भने उहाँको कुरा अनुसार चाहिँ 18 सालभन्दा पछाडि राजा महेन्द्रकै पालामा आएको भन्ने कुरा पनि कता कता यो पुष्टि हुन जान्छ। किनभने राजा महेन्द्रलाई त्यतिखेर चीन र भारत बीचको युद्ध हुँदाखेरि त्यहाँ बस्नु पर्यो भनेर राजा महेन्द्रलाई चिठी पठाएको र अनुरोध गरेको कुरा उल्लेख छ। त्यसै गरी अर्को प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइराला, उहाँ पनि त्यत्तिकै जिम्मेवार छ यो कुरामा। अर्को प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला, जसले टनकपुर सन्धि नै गरेर भारतलाई सुम्पेको थियो। अनि अर्को प्रधानमन्त्री शेरबहादुर देउवा, जसले महाकाली सन्धि, यो सीमा विवाद टुङ्ग्याउनुभन्दा अगाडि नै महाकाली सन्धि गर्यो। अनि त्यो महाकाली सन्धिलाई त्यतिखेर प्रतिपक्षी दलको तर्फबाट साथ सपोर्ट गर्ने पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल र वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली, यी व्यक्तित्वहरूले नै नेपालको भूमि भारतलाई सुम्पेको र अदृश्य रूपमा नेपाली जनताले थाहा नपाइकन दिएको जस्तो देखेको छ। त्यसैले दोषी न राजाहरू पनि हो, दोषी नेपालको नेताहरू पनि हो, दोषी नेपाली जनता पनि हो। किनभने नेपाली जनताले पनि सही कुरा, यस्तो कुराहरू बुझ्नुपर्ने कुरा बुझ्दैनन्, सुन्नुपर्ने कुराहरू सुन्दैनन्, वाक्क लाग्छ, इरिटेट लाग्छ। तर जुन कुरा नचाहिने छ, जुन कुरा सुन्नुपर्ने त्यति आवश्यक छैन, त्यो कुराहरू चाहिँ बढी सुन्ने, बढी हल्ला गर्ने नेपालीहरूको प्रवृत्ति छ। र नेपालीहरू पनि अर्काको लहलहमा लाग्ने, यथार्थ कुरा राम्रोसँग नबुझ्ने भएको हुनाले नेपालीहरू पनि त्यत्तिकै जिम्मेवार छ। र अबको नेपालीहरूले यो भूमिलाई, जसले अबको नेता जसले यो भूमिलाई नेपालमा फिर्ता ल्याउन सक्छ भन्ने जुन खालको जो नेता निस्किन्छ नि, त्यसलाई अब नेपाली जनताले सपोर्ट गर्नुपर्नेछ भन्ने।